अब काङ्ग्रेसमा त यस्तो भयो बाबा, अरू परिवर्तनकारी आयो भने कम्युनिस्टको हालत देखिहाल्नुभयो, एमालेको मैले उदाहरण दिएँ। अब माओवादी त्यसपछि सशस्त्र द्वन्द्व गरेर के के न गर्छ भनेर आएको हो।
अहिले पनि बागडोर सम्हालिरहनु भएको छ, तपाईँहरू त पारीबाट हेर्ने सिवाय केही छैन, भेटेपछि निहुरिने होइन।
अब हो, अब तपाईँ म तपाईँलाई अनुरोध गरौँ, इथियोपियामा अहिले
अनि यस्तो पाराले कसरी परिवर्तन हुन्छ, कसरी फरक पनि दिन सक्नुहुन्छ जनतालाई?
तपाईँलाई भने जनताले नेताले स्थापित गर्न खोजेका मान्छेलाई जनताले विस्थापित गर्दैछन्। हो, यो कम्बिनेसन प्रत्येक पार्टीमा हामीले बुझाउन सकेका छैनौँ, काङ्ग्रेसमा कम्युनिस्टमा। नेताहरूलाई के भ्रम छ भने हामीले जति अनुभव, हामीले जति ज्ञान कसैलाई छैन, हामीले जानेका छौँ सबै कुरा भन्ने छ।
पार्टी छोड्नु पर्यो
प्रधानमन्त्री दिँदा मलाई चाहिँदैन, मेरो साथीलाई बनाऊ भन्ने संसारमा कस्ता मान्छे हुन्छन् संवैधानिक राजतन्त्र भएको देशमा? गणेश मान्जी हुनु। तपाईँले पनि मैले भने नि, यसको प्रतिरोध कूटनीतिक रूपमै गर्नुपर्छ, युद्ध गरेर समस्या समाधान होइन।
हो।
हाम्रो भूमि एक इन्च भूमि कसै कहाँ गयो भने सरकारले तुरन्त आजै वार्ता गरेर लिएर सक्नुपर्ने,
तपाईँलाई याद छ अहिलेसम्म 35,000 हेक्टरभन्दा बढी नेपाली भूमि भारतीय भइसक्यो।
ल्याउनु पर्यो, त्यो हुन दिनु हुँदैन। बाबुराम डाक्टर एकातिर, वैद्य अर्कोतिर, अनि विप्लव अर्कोतिर, प्रचण्ड अर्कोतिर। फेरि प्रचण्डको गति पनि त्यही भयो। नीतिको होइन, नेताका मान्छे चाहिए, नेताको पनि होइन नाताका चाहिए, नाताको पनि होइन दाताका चाहिए, दाता पनि भन्नु भने भ्राता चाहिए। अर्को छानेर ल्याएका 26 जना भने माननीय, ताननीय र छाननीय भने मैले तिनवटा भने। माओवादीमा हिजो प्रचण्ड मुर्दाबाद भन्दा गोली खानु पर्थ्यो, अब त त्यो जमाना छैन नि यार। तपाईँ कहाँ जानुभयो? हामी किसिनलाई किसिनजी भन्थ्यौँ, गिर्जाबालाई गिर्जाबाबु भन्थ्यौँ, ल्याउनुपर्छ भन्नुभयो। म धनराजीलाई धन्यवाद पनि दिन चाहन्छु, होइन धन्यवाद पनि दिन चाहन्छु उहाँलाई।
अहिले फेसबुक स्ट्याटसै लेख्नु भएको छ,
म अरू कुरा उहाँको बारेमा मैले केही नेगेटिभ, म नेगेटिभतिर जाइनँ,
म पनि सोधेन त्यो बारेमा, म गएन। बागलुङकै कुरा गर्नु त चम्पा खड्काले चुनाव जितिन्, हरि खड्काको श्रीमती होइन।
त्यो ठिक छ।
अब रविन्द्र अधिकारीको श्रीमती विद्या भट्टराईले चुनाव जित्ने त ग्यारेन्टी जस्तै, निश्चित जस्तै छ नि त।
तपाईँले भन्नुभयो त्यही बेला पर्यो तर फेरि त न तपाईँलाई एउटा कुरा भनौँ, हामीले 51 48मा चुनाव जित्यौँ, 51मा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा सुन्नु 70मा जित्यौँ, 74 हार्यौँ।
ए त्यही बेला पऱ्यो चुनाव। यो त चित्त बुझाउने बाटो, त्यो अङ्गुर हेरेर फ्याउरोले लास्टमा अमिलो छ भनेर हिँडे जस्तो भयो क्या खतिवडाजी। अब यो नजिर हराउँछ।
अब हाम्रो जित्ने पालो, जित्छौँ, अरूलाई ल्याउने मान्छे हौँ। त्यसैले तपाईँलाई उहाँले भन्नुभयो त, ए बाबा मान्छे हो।
अनि देउबाले पक्षमा किन विज्ञप्ति निकाले?
उहाँले के भन्नुभएको थियो भने तपाईँ उहाँ आएर मेरो सरकार भनेर बडा महारानी जस्तो कतै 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 मेरो सरकार भनेर श्री 5 बडा महारानी होइन श्री 6 जस्तो भएर आउनुभयो।
काम भन्दा त अर्को गर्नै सक्दैन त खतिवडाजी।
पहिला खुट्टा तल भुइँमा यसरी टेकाएर शिर यसो गरेर अनि यसो गरेर टिका लगाएको, राजाको भन्दा पनि बढी तपाईँको अहिले देख्नुभयो।
अनि त्यो त काङ्ग्रेसको पालामा नि बिग्रेकै थिए बाट।
ए बाबा, काङ्ग्रेसका पाला बिग्रेका जति काम सपार्छु भनेर सत्तामा गएका होइनन्। प्रधानमन्त्री उप प्रधानमन्त्रीहरूलाई के खुवाउन, बाबा प्रधानमन्त्री कार्यालय के आज फलानाको बर्थडे के खान आउनुहोस् लु भनेर यसरी खुवाएको देख्नु भएको छ। कहिले ओलीका नातेदारहरूको पार्टी प्यालेस बनेको छ, बालुवाटार त्यही हो। हिजो तपाईँले सम्पत्ति बिहा गर्दाखेरि सिन्दुर पोते टिकाहरूले किनिदिएका कम्युनिस्टका नेताहरू गोरेको भन्दा बढी सुन अहिले देखाउन थाले सम्पत्ति विवरणमा। हिजो साइकल चढेर आउने मान्छेको नाउँमा भोलिपल्ट खातामा कति देख्नुभयो? 54 करोड कि 54 लाख 55 लाख देखि 56 लाख।
लाख 56 लाख।
हिजो साइकल चढ्ने गाडी मात्रै 10वटा अरे, अनि तिनीहरूलाई तेल चाहिँ फेरि दुईतिरबाट लिने, मन्त्रालयबाट पनि लिने, अर्को ठाउँबाट पनि, फेरि अर्को ठाउँबाट पनि लिने तेल। हिजो नाकाबन्दी लाग्दाखेरि हामी भनेका त राष्ट्रवादी शक्ति हौँ भनेर बुरुक बुरुक उफ्रिने केपी ओली र उहाँका मतियारहरू आज प्रमाणित भयो भारतका सबभन्दा ठुला दलालहरू को रहेछन् भन्ने प्रमाणित भयो। भारत जाँदा तेलको कुरा गर्ने, चाइना जाँदा रेलको कुरा गर्ने, खै लिपुलेकको कुरा गरेको भनेर आवाज उठाउने सांसद हुँ म। तपाईँलाई भने म सुन्नु, तपाईँलाई त्यतिखेर के तपाईँलाई फेरि अहिले पनि तपाईँलाई भने सुतेको छ, हाम्रो आपत्ति छ।
हिजो तपाईँका प्रधानमन्त्रीहरूले गरे खोइ, देउबाले गरे खोइ, गिरिजा प्रसादले गरे खोइ, सुशील कोइरालाले गरे खोइ, कृष्ण प्रसादले गरे खोइ, त्यो पनि त भन्नु पर्ला नि। तर नि खतिवडाजी, तर काङ्ग्रेसले पनि एउटा विज्ञप्ति निकालेर मात्र पुग्छ त, जानु पर्दैन सिमानामा मार्च पास गर्न।
तपाईँ विज्ञ के तपाईँ हिँड्नु न त जाउँ, तपाईँ हामी लड्न जाने।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा बिल्कुल नयाँ कुराकानीका साथ तपाईँ सामु आइपुगेका छौँ। हामी मूलतः सूत्र बहसमा देशको राजनीतिक अवस्था, देशको सामाजिक अवस्था, देशको आर्थिक अवस्था र देशको विविध विषयमा केन्द्रित भएर छलफल गर्छौँ। तर हामी आजको बहसमा चाहिँ मुख्य गरेर राजनीतिक बहसमा केन्द्रित भएर कुरा गर्दैछौँ। यति बेला देशमा राजनीतिक घटनाक्रमसँग जोडिएर विभिन्न घटनाहरू तरङ्गित रूपमा आएका छन्। देशको केही भागमा उपनिर्वाचन नजिकै छ, दलहरू उम्मेद्वार चयन गर्ने कुरामा केन्द्रित छन्। दलहरू उम्मेद्वार चयन गर्ने कुरामा केन्द्रित रहँदै गर्दा दलभित्र कसलाई उम्मेद्वार बनाउने, को बन्ने भन्ने विषयमा एउटा विवाद त छँदैछ। त्यसबाहेक पनि मनोनयन गर्ने दिन नजिकिँदै गर्दा पनि दलहरू किन उम्मेद्वार चयन गर्न सकिरहेका छैनन् र किन विवादमा फसिरहेका छन्, यो एउटा यक्ष प्रश्न बनेको छ र मुख्य विषय बनेको छ। यो विषयमा आज हामी केही कुरा गर्नेछौँ। सँगसँगै भारतले जम्मू काश्मीरलाई केन्द्रीय शासितमा पारेको घोषणा गरिसकेपछि, यानि कि केन्द्र शासित राज्य बनाइसकेपछि एउटा नक्सा सार्वजनिक गर्यो, जुन नक्सामा नेपालको लिम्पियाधुरी, लिपु लेक र कालापानी नेपाली भूमिमा नभएर भारतीय भूमिमा भएको नक्सा सार्वजनिक भयो। यसले एउटा अर्को तरङ्ग चाहिँ नेपालमा पैदा गरेको छ। हुन त पाकिस्तानको विषयमा पनि भारतले यस्तै नक्सा सार्वजनिक गर्यो जुन पाकिस्तानले खारेज गरिदियो, तर नेपाल सरकार किन बोलेको छैन, किन मौनता साधेको छ यो विषयमा, यस विषयमा पनि आज हामी छलफल गर्नेछौँ। सँगै केही दिन अघि मात्रै ओली सरकारले 7 जना प्रदेश प्रमुखहरूलाई बर्खास्त गरेर नयाँ प्रदेश प्रमुख नियुक्त गरेको छ। यो विषयमा प्रमुख प्रतिपक्षी दल असन्तुष्ट छ, उसले सरकारले द्वन्द्व निम्त्यायो भन्दै असन्तुष्टि व्यक्त गरेको छ। के हो त यो विषय? यी मुख्य विषयमा आज हामी छलफल गर्नेछौँ। त्यसको निम्ति आज सूत्र टिभीको सूत्र बहसमा नेपाली काङ्ग्रेसका युवा नेता जो प्रखर वक्ताका रूपमा पनि परिचित हुनुहुन्छ, जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ, त्यसकारण उहाँ चर्चित हुनुहुन्छ। आज सूत्र बहसको यस कार्यक्रममा नेपाली काङ्ग्रेसका ती चर्चित युवा नेता रामहरि खतिवडा हुनुहुन्छ। सबभन्दा पहिले म खतिवडालाई आजको सूत्र बहसमा स्वागत गर्छु। खतिवडाजी, सूत्र बहसमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
काङ्ग्रेसको उदाउँदै गरेको युवा नेता, चर्चित नेता, तपाईँ काङ्ग्रेसको त आलोचना गर्नुहुन्छ, प्रतिपक्षको त आलोचना गर्नुहुन्छ, तर तपाईँले आलोचना गरेको तपाईँको पार्टी काङ्ग्रेसले प्रतिपक्षले सुन्छ कि सुन्दैन खतिवडाजी? तपाईँले अहिलेसम्म त्यो विषयमा कुनै अध्ययन अनुसन्धान गर्नुभएको छ?
प्रतिपक्ष भनेको सत्ता पक्षले सुन्छ कि सुन्दैन?
सत्ता पक्षले सुन्छ कि सुन्दैन?
अब हेर्नुहोस्, गैँडाका कान भनेको छाला भनेको अलिक कडा हुन्छ। अहिलेको सत्ता पक्ष के गर्छ भन्नुहुन्छ भने निदाए जस्तो बहान गरेर, निदाएको होइन निदाको बहान गर्छ। निदाको मान्छेलाई उठाउन सजिलो हुन्छ भन्छन्, निदाको बहान गरेको मान्छेलाई, बहाना गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ भन्छन्। हामीले देखेका छौँ, 2 वर्ष भयो अहिले झन् चुनाव भएको, त्यो सरकार बनेको पनि अब 2 वर्ष पुग्नै लागेको छ। तर यो अवधिमा नेपाली जनतालाई एउटा पनि राम्रा पोजिटिभ कामहरू सरकारले दिन सकेन। हामीले एउटा धैर्यतापूर्वक सबै प्रतिपक्षका रूपमा संसदमा व्यवहार गऱ्यौँ। तपाईँहरू नै भन्नुहुन्थ्यो, ए 2/3 ल्याउँदाखेरि पनि तपाईँहरू संसद चल्न नदिने, गाली गर्ने, संसदमा चाहिँ जहिले पनि घेराउ गर्ने, थर्काउने भनेर तपाईँहरू भन्नुहुन्थ्यो। यो होइन है, सरकारलाई काम गर्न मौका दिनुपर्छ। अब यो स्थिरताको बाटोमा मुलुक गएको छ, समृद्धिका सपनाहरू बाँडिएका छन्, त्यसपछिबाट यो विकासका सपनाहरू बाँडिएका छन्, यी पुरा हुन दिनुपर्छ भनेर हामी चुप्प लाएर बसेकै हौँ 2 वर्षसम्म। तर अब देश र जनताका लागि योभन्दा घातक सरकार अब हुने अवस्था छैन। जनताका मागहरू पुरा भएका छैनन्, राष्ट्रिय सम्पत्तिको दोहन भएको छ, भनेका कुराहरू पुरा भएका छैनन्, जनतालाई एउटा भन्ने काम अर्को गर्ने काम सरकारले गरेको छ। अब सुन्छ सुन्दैन तपाईँले हामीले भनेको कुरा नसुनेको परिणाम केही समय पछाडि जनताले त्यसको परिणाम देखाइदिनेछन्। अब उपनिर्वाचन पनि आउँदैछ, अघि तपाईँले धेरै कुरा उपनिर्वाचनको बारेमा पनि भनिसक्नु भएको छ। हाम्रो आन्तरिक द्वन्द्व पनि होला, तर त्योभन्दा ठुलो देशभन्दा ठुलो पार्टी होइन। हामी देशलाई पहिलो प्राथमिकता राखेर काम गर्छौँ।
ठिक छ,
हामी तपाईँलाई फेरि पनि भन्यौँ, सरकारले अहिले देशै तपाईँको यो 2 वर्षको अवधिमा सङ्घीयताका नाउँमा भएका अरबौँ भ्रष्टाचारका केसहरू अहिले आएका छन्। पहिला पहिला तपाईँले अरब भ्रष्टाचार भएको इतिहास सुन्नुभएको थियो कहिले? यही सरकारका पालामा होइन, वाइड बडी न्यारो बडीका कुराहरू आएका होइनन् अहिले नि। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, अहिले सरकार एउटा कुरा गर्ने अर्को काम गर्ने भएको छ। काम एकातिर गर्छ, कुरा अर्कोतिर गर्छ।
ठिक छ। तपाईँले सरी गैडाको छालाको जस्तो कान भनेर भन्नुभयो सत्ता पक्षलाई, तर यहीँनिर मैले अर्को प्रश्न पनि गरेको थिएँ, तपाईँ त्यता जान चाहनु भएन अथवा त्यसलाई डाइभर्ट गर्न खोज्नुभयो।
बाक्लो सुन्दैन सुन्ने। म
तपाईँ त पार्टीभित्रको पार्टीभित्रको संस्थापन पक्ष, प्रतिपक्ष, पार्टीभित्रको कुरा गर्दैछु है, ले गरेका कुराहरूमा पनि तपाईँ आवाज उठाउने नेता हो।
पनि आलोचना गर्छु, त्यो हो।
तर तपाईँले जति आवाज उठाउनु भएको छ पार्टीभित्र, शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले, शशाङ्क कोइरालाले, विमलेन्द्र निधिले सुन्नुहुन्छ कि तपाईँको बोलीलाई चियाको कपको तुफान जस्तो उडाइदिनु भएको छ, कस्तो मान्नु भएको छ तपाईँ त बुझ्नुभयो होला नि त।
तपाईँलाई अनुरोध गरेँ, अब समय हिजोको जस्तो छैन। हिजो पञ्चायतले यहाँ कुटो भोट नदिए पाप लाग्छ भनेर कुटेको घाउ देखाउने, पञ्चायतले यहाँ करेन्ट लगाएको थियो तपाईँहरूले मलाई सहयोग गर्नु भएन भने हुँदैन भन्ने, यति वर्ष जेल बसेँ भनेर ब्याज खाने बेला अब छैन। अहिलेको जेनेरेसन र पुरानो जेनेरेसन फरक छ। अब हेर्नुहोस्, पञ्चायत हटेकै तपाईँको अहिले 30 वर्ष भइसक्यो। हामीले 46 सालमा पञ्चायत आएको, त्यतिखेर जन्मिएको मान्छे अहिले 30 वर्षको भयो। त्यतिखेर 30 वर्ष यङ भएको मान्छे अब दारी जुङ्गा फुलेर 60-65 वर्ष हुन लागिसके। त्यतिखेर 40 वर्ष भएको मान्छे 46 सालमा 40 वर्ष भएको मान्छे अहिले 70 वर्ष नागिसके। मैले भन्न खोजेको कुरा के हो भने हिजोको राजनीति र आजको राजनीति फरक छ। अब हामीले बीपीले यसो गर्नुभएको थियो, कृष्णले यसो गर्नुभएको थियो, गिर्जाउले यसो गर्नुभएको थियो भनेर देखाएर मात्र हुँदैन। अब नयाँ जेनेरेसनलाई हामीले सपनाहरू के दिन सक्छौँ, नयाँ जेनेरेसनलाई त्यो दिएर जानुपर्छ। हिजो हामीले एउटा काम गऱ्यौँ, हिजो बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ, हिजो गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायौँ, हिजो लोकतन्त्र नमान्नेलाई लोकतन्त्रवादी बनायौँ, हिजो तपाईँको यो बहुदलीय व्यवस्था संसदीय व्यवस्था भनेको खसीको होइन बोकाको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्नेहरूलाई सबभन्दा उत्कृष्ट व्यवस्था म भन्दैछु बनायौँ।
होइन यो
त्यत्रो उपलब्धि गरेर हाम्रो सिद्धान्त जित्ने, हामी हार्ने किन भयौँ हो? अब यो कुरा नेतृत्वले बुझ्नुपर्छ, नेपाली काङ्ग्रेसले पनि बुझ्नुपर्छ।
तपाईँले होइन,
तपाईँले मेरो आवाज, तपाईँको आवाज नेताले सुन्दै सुन्नु भएन भने परिणाम कार्यकर्ताको पनि नसुन्ने, नेताको पनि नसुन्ने, प्रतिपक्षको पनि नसुन्ने, सत्ता पक्षको पनि नसुन्ने, आफ्नो मात्रै कुरा गर्ने हो भने फेरि आफू एक्लै हुन सकिन्छ।
तपाईँले भनेको कुरा मैले मानेँ के।
पार्टीभित्र पनि त्यही हो।
तपाईँले भन्नुभयो 2046 सालको परिवर्तन भयो, 7 सालको परिवर्तन भयो, 62-63को परिवर्तन भयो, अब हामीले त्यो जनतालाई दिने तरिका फरक गर्नुपर्छ, भिजन फरक हुनुपर्छ, हिजोको ब्याज खाएर हुँदैन भन्नुभयो नि।
हो हो हो
तर कस्तो देखिन्छ भने नि खतिवडा चाहिँ सुन्नु, 2007 सालको कुरा नगरौँ, त्यो पुस्ता अब सकियो, लगभग छैन।
छैन,
त्यसपछिको पुस्ता जो 36 सालको जनमत सङ्ग्रह भनौँ, 30 साल भनौँ, 28 साल भनौँ, 16-17 साल भनौँ, त्यति बेलाका नेताहरू जो तपाईँको पार्टीकै कुरा गर्ने भने शेरबहादुर देउवा, रामचन्द्र पौडेल, नेकपाको कुरा गर्नुहुन्छ भने केपी शर्मा ओली, माधव नेपाल, उहाँहरू नै अहिले पनि नेतृत्वमा हुनुहुन्छ, अहिले पनि बागडोर सम्हालिरहनु भएको छ।
जो भन्नुहोस् हो। अब हो अब तपाईँ म
तपाईँहरू त पारीबाट हेर्ने सिवाय केही छैन, भेटेपछि निहुरिने होइन।
तपाईँलाई अनुरोध गरौँ, इथियोपियामा अहिले
अनि यस्तो पाराले कसरी परिवर्तन हुन्छ, कसरी फरक पनि दिन सक्नुहुन्छ जनतालाई?
तपाईँलाई भने इथियोपियामा तपाईँलाई थाहा छ अहिलेको प्रधानमन्त्रीले नोबेल पुरस्कार पाउनुभयो। इथियोपिया जस्तो देश सबभन्दा संसारको गरिब देशका रूपमा प्रसिद्ध देश, उहाँ 40 वर्ष उमेरको त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। दृष्टिकोण दिन सक्यो भने जो पनि युङ हुँदो रहेछ, तर दृष्टिकोण दिन सक्यो भने अहिले 93 वर्षको मोहम्मद महाथिर, अहिले उहाँ 95 हुनुभयो, मलेसियामा प्रधानमन्त्री।
यस्ता अपवादका उदाहरण दिएर हुँदैन क्या खतिवडाजी, यो अपवाद भयो त।
म होइन म त तपाईँलाई उदाहरण त्यहाँ मात्रै होइन, 25 वर्षको त्यहाँ अहिले खेलकुद मन्त्री हुनुहुन्छ मलेसियामै। 93 वर्षको मान्छे तपाईँ अहिले 95 वर्षको मान्छे प्रधानमन्त्री, 25-26 वर्षको मान्छे खेलकुद मन्त्री हुनुहुन्छ। मैले भन्न खोजेको के हो भने हामीले अहिले के मिलाउन सकेका छैनौँ पार्टीका नेताहरूले भने जनताले स्थापित गर्न खोजेको मान्छेलाई पार्टीका नेताहरूले विस्थापित गर्दैछन्, जनताले नेताले स्थापित गर्न खोजेका मान्छेलाई जनताले विस्थापित गर्दैछन्। हो, यो कम्बिनेसन प्रत्येक पार्टीमा हामीले बुझाउन सकेका छैनौँ। काङ्ग्रेसमा, कम्युनिस्टमा नेताहरूलाई के भ्रम छ भने हामीले जति अनुभव, हामीले जति ज्ञान कसैलाई छैन, हामीले जानेका छौँ सबै कुरा भन्ने छ। हामीलाई के छ भनेदेखि हिजोको जमाना र अहिलेको जमाना परिवर्तन भयो। नेताकै अहिले तपाईँलाई उदाहरण, नेताकै छोराछोरी आज आधा नेताका, म भन्दिनँ 90% नेताका बालबच्चा अहिले नेपालमा पढ्ने छैन, बाहिर गएर बसेका छन्। तिनीहरूको अध्ययन र हाम्रा नेताको अध्ययन फरक छ। हामीले गाउँमा स्कुलमा पढेको अध्ययन र अहिले बेलायतबाट पढेर आएका मान्छेहरूको फरक छ। हामीले के गर्न सक्नुपर्छ भने जेनेरेसनले अहिले के खोजेको छ पार्टीलाई त्यही रूपमा ड्राइभ गर्नुपर्छ। होइन भने हाम्रो मात्र होइन, सबै पार्टीहरू हामीले देख्यौँ नि, हिजो मातृका प्रसाद कोइरालाले निर्माण गरेको पार्टी, दिल्ली रमण रेग्मी जस्ता पार्टी, दिल्ली रमण रेग्मी कङ्ग्रेसको संस्थापक मध्येको हुनुहुन्थ्यो, कङ्ग्रेस नेपाली कङ्ग्रेसभित्र काङ्ग्रेसको संस्थापक नेता, उहाँ एक्लै बसेर जानु पर्यो।
नेपाल राष्ट्रिय काङ्ग्रेस।
हामी चाहन्छौँ कुनै पनि पार्टीका नेताले घमण्ड गर्दा त्यो अवस्था सिर्जना नहोस्। मेरो पनि अर्कोको पनि पार्टी, म तपाईँलाई अनुरोध गरेँ, मैले फेरि कसैलाई बचाउ र कसैलाई गाली गर्न पनि तपाईँको टेलिभिजनमा आज बहस गर्न म आएको होइन, तर मुलुकलाई समयअनुसार लान सकेन भने जतिसुकै ठुला मान्छे पनि हामीले त्यो मुलुकको समयअनुसार जान सकेनौँ भने छालले पछारेर लगेको हामीले देखाएका छौँ।
अब तपाईँको कुरामा म आउँछु कि जस्तो तपाईँले भन्नुभयो भिजन दृष्टिकोण, रोडम्याप सबै कुरा अब नयाँ भयो भन्दै गर्दाखेरि मैले अघि जसको नामले ती मान्छेहरू लगभग समयको हिसाबले भन्नुहुन्छ भने म्याच सकिएको औषधि जस्तै भइसक्नुभयो क्या, एक्सपायर भइसक्नुभयो।
अब तपाईँलाई भने अब यो
तर तिनै मान्छेहरू किन अहिले पनि नेतृत्वको बागडोरमा बसिरहनु भएको छ?
म तपाईँलाई म अहिले भन्यो, अब
के छ त्यस्तो उहाँहरूसँग त्यो क्रिम के चार्मिङ के छ?
मैले अहिले भने यसको एउटा पद्धति हुन्छ। हामी कानुनी पद्धति र एउटा प्रक्रियालाई विश्वास गर्ने पार्टीमा छौँ, हिजो पनि आज पनि। 4 वर्ष अगाडि हामीले महाधिवेशन गऱ्यौँ, एउटा सर्टेन मान्छेहरू नेतृत्वमा पुग्नु भएको छ। त्यसलाई कि त अरूले महाधिवेशन भएर महाधिवेशन र महासमितिले ल्याउन सक्नुपर्छ, त्यो पनि हामीले ल्याउन सकेनौँ। यो अवधिभरि उहाँहरू नै नेता हो भनेर हामीले नस्वीकारी, कसैले पनि नस्वीकारी बाध्यता छ, बाध्यतै छ कि विधान परिवर्तन गर्नु पर्यो। अब पनि हामीले फेरि जनताका कुरा नबुझ्ने, उहाँहरूका कुरा हामी नबुझ्ने, हाम्रा कुरा उहाँहरू नसुन्ने नेतृत्वलाई सधैँ लिएर हिँड्यौँ भने त्यो नेतृत्वबाट पार्टी जान सक्दैन।
अब तपाईँले भनेको कुरा फेरि अर्को प्रश्न पनि उठ्छ क्या। हुन त मलाई फेरि मान्छेले अर्को प्रश्न कहाँनिर यहीँनिर उठ्यो भने नि, जस्तो उहाँहरूलाई अब समयलाई नै बढार्छ भन्ने तपाईँले कुरा गर्नुभयो है, मैले पनि त्यही तरिकाले बहस बढाएँ कि युवाहरू हुँदाहुँदै किन चाहिने बुढापाका नेताहरूले नेतृत्व लिइरहनु भयो भन्ने एउटा प्रश्न छ।
सबै प्रश्न त गर्नुहोस् न। म
फेरि सँगै अर्को प्रश्न के उब्जिन्छ भने युवाहरू पनि त आएको हो नि त। तपाईँकै पार्टीको कुरा गर्नुहुन्छ भने जो गगन थापा एकपटक 62-63 को आन्दोलनपछि हाई हाई थिए, उनले पनि मन्त्री त चाखे, मन्त्री त भइसके। नेकपाकै कुरा गर्नुहुन्छ भने योगेश भट्टराई पनि त्यस्तै थिए। अहिले योगेश भट्टराईको ग्राफ कहाँ पुग्यो, गगन थापाको ग्राफ कहाँ छ? आखिर युवाबाट पनि हुने त के होइन रहेछ त खतिवडाजी। अब के यहाँको व्यवस्थै यस्तै हो कि स्कुलिङ यस्तै हो कि के हो भन्न खोजेको?
तपाईँलाई होइन, व्यवस्था पनि होइन, व्यवस्थालाई पनि दोष दिन चाहन्न, आफ्नो मानसिकता हो।
स्कुलिङ हो।
हामी के गर्यौँ भने तपाईँलाई एउटा इतिहासको कुरा सम्झाउँछु म। हामीले राणाको इतिहास पढ्यौँ। एउटा राणाले के गर्यो भने इतिहासबाट शिक्षा क्या मान्छेले, उसको दिमागमा के पर्छ भने तपाईँको नेपाली भाषा किन आयो, तपाईँ सुरु जन्मेदेखि नेपाली भाषा बोल्नुभयो, तपाईँलाई दाल भात किन मिठो लाग्यो, सुरुमा खाँदा त्यही खानुभयो, तपाईँलाई त्यही मिठो लाग्छ। युरोपमा बसेको मान्छे पाउरोटी खान्छ क्या, त्यसलाई त्यही मिठो लाग्छ, सानैदेखि त्यही खा, भाषा जुन संस्कृति संस्कारमा हुर्क्यो त्यही भाषा बोलो। त्यस्तै हामीले अध्ययन गर्दा के पढ्यौँ भन्नुहुन्छ भने हामीलाई इतिहास पढाउँदै एउटा राणाले अर्को राणालाई समाप्त नगरिकन पावरमा गएन। भण्डारखाल पर्व भए, कोत पर्व भए, त्यहाँ राम्रो काम गरेर कम्पिटिसन गरेर अगाडि जाउँ भन्ने हाम्रो भावना विकास भएन। एउटाले अर्कोलाई सकेपछि मात्रै पावरमा गइन्छ भन्ने विकास भयो। त्यसैको परिणाम हो कोत पर्व, भण्डारखाल पर्व, दरबार हत्याकाण्ड, त्यसैका प्रभाव हुन्। किनभने म त्योभन्दा राम्रो गरेर अगाडि जान्छु भन्ने हुन त्यो पोलिटिकल पार्टीहरूलाई त सिके भन्ने लाग्यो। अब काङ्ग्रेसमा त्यसपछि 46 सालपछि परिवर्तन भयो, हामी बेलायतको कन्सेप्ट ल्याएर संविधान बनायौँ, दिमाग राणाको इतिहासका दिमाग हामीले राख्यौँ। त्यसको परिणाम के हो भने कृष्णजी जस्तो मान्छेलाई हामीले आफ्नै पार्टीबाट हरायौँ। तपाईँको म होइन हो नि, गिरिजाबाबुकै नेतृत्वमा हराएकै हो नि, विवादै छैन।
गिरिजाप्रसाद कोइरालालाई भन्नु न त, डाइरेक्ट भनिदिनु न,
अनि गिरिजाप्रसाद कोइरालाको सरकार हामीले ढाल्यौँ। तपाईँलाई उदाहरण दिउँ, किनभने हो हामीले ढाल्यौँ।
3674 हुनुभयो।
के हो भने हामी त्यही मानसिकता थियौँ, किनभने त्योभन्दा राम्रो म यही विषयमा म तपाईँलाई म त यही विषयमा आउँछु।
अनि यो देश बिगार्ने, देशको संस्कार, राजनीतिक संस्कार बिगार्ने त काङ्ग्रेस रहेछ नि त खतिवडाजी, स्वीकार्नु भयो नि तपाईँले।
काङ्ग्रेस होइन, हाम्रो मानसिक हो, मानसिकता हो। त्यसपछि अलिकति परिवर्तन हुन्छ कि भनेर हामीले कम्युनिस्ट पार्टीको पनि हेऱ्यौँ। तपाईँले देख्नुभयो झलनाथ खनाल प्रधानमन्त्री हुँदा चियापान गरेर बालुवाटारमा माधव नेपाललाई बोलाउनु भयो। म त्यसको चियापानमा जान्न भने के अरे केपी ओली जाँदै जानुभयो भने झलनाथ खनालको पालामा बोलाएको चियापानमासम्म आफ्ना पार्टीका नेताले बोलाउँदा जानु भएन। हेर्नुहोस् संस्कार क्या। म तपाईँलाई म सबै पार्टी म अहिले पनि भन्दैछु,
होइन, तपाईँ यस्तो प्रश्न उठेर काङ्ग्रेसभित्र हेर्नु त, पौडेल र देउबाको सम्बन्ध कस्तो छ, हिजो किसुनजी र गिरिजाप्रसाद कोइरालाको सम्बन्ध कस्तो छ, आफूतिर पनि त हेर्नु पर्यो नि।
म सबैलाई भन्दैछु, काङ्ग्रेसको त मैले उदाहरण दिएँ, नभएदेखि गणेश मानजीको कम त्याग छ।
पार्टी छोड्नु पर्यो
प्रधानमन्त्री दिँदा मलाई चाहिँदैन, मेरो साथीलाई बनाऊ भन्ने संसारमा कस्ता मान्छे हुन्छन् संवैधानिक राजतन्त्र भएको देशमा, गणेश मानजी हुनुहुन्थ्यो। त्यस्तो मान्छेलाई हामीले पार्टीबाट निकाल्यौँ। कृष्णजी जसले 2048 सालको चुनावमा उहाँकै नेतृत्वमा संविधान बनाएर पार्टीलाई पहिलो बनाउनु भयो, फेरि 51मा काङ्ग्रेस कमजोर भयो, 56मा उहाँको नाउँ लिने बित्तिकै फेरि काङ्ग्रेस पहिलो भयो, उहाँलाई पनि रुवाई रुवाइकन हामीले संसदबाट पठायौँ।
हो, बिदाई गर्यो हो।
मैले भनेको, मैले एउटा मात्र होइन, गिरिजाबाबु नै अन्तिम कालमा पार्टीबाट रुँदै बस्ने अवस्था सिर्जना भएको थियो। हाम्रो पार्टीमा पनि अहिले पनि जो संस्थापन पक्षमा जान्छ त्यसलाई अर्कोले असहयोग गर्ने, जो संस्थापन पक्ष छैन त्यसले भागबन्डा खोज्ने प्रवृत्तिको विकास भयो।
यो संस्कार कहिले सकिन्छ खतिवडाजी? हो,
म यसैमा जाँदैछु अहिले तपाईँले भनेको कुरा। अब काङ्ग्रेसमा त यस्तो भयो बाबा, अरू परिवर्तनकारी आयो भने कम्युनिस्टको हालत देखिहाल्नुभयो, एमालेको मैले उदाहरण दिएँ। अब माओवादी त्यसपछि सशस्त्र द्वन्द्व गरेर के के न गर्छ भनेर आएको, बाबुराम डाक्टर एकातिर, वैद्य अर्कोतिर, अनि विप्लव अर्कोतिर, प्रचण्ड अर्कोतिर। फेरि प्रचण्डको गति पनि त्यही भयो। फेरि सबै नेताहरूले के गर्न थाले भने आफ्नै नजिकका, अहिले प्रधानमन्त्रीजीले देख्नुभयो आफ्नो गुटभन्दा बाहेकलाई हेर्नुहोस् मुख्यमन्त्री बनाउँदाखेरि अर्को गुटको एउटा बनाइन, होइन मुख्यमन्त्री नै भन्दैछु म, हिजो बेला माधव नेपाल समूहको एकजना अष्टलक्ष्मी शाक्य एउटा महिला थिइन् बरा, उनलाई बनाउनु पर्ने पार्टीको उपसभापति त्यो पनि नबनाएर घोक्रे ठ्याक्लाएर अर्कोलाई बनायो, चुप लाएर बस्यो।
मुख्यमन्त्री होइन, प्रदेश प्रमुख त्यो उति बेलाको।
मैले उदाहरणका लागि भनेको, अब पार्टीमा पनि हेर्नुहोस् आफ्नो पार्टीको होइन गुटको चाहियो। अहिले प्रदेश प्रमुख बनाउँदा माधव नेपाल रोएर हिँडिरहेका छन्, तपाईँले देख्नुभयो यी के गरेको भनेर। मैले भने राष्ट्रपति बनाउँदा
काङ्ग्रेसमा यही आफ्नो मान्छे राख्ने नराख्ने भन्नाले कतिवटा विवाह के अरे विवाह खाली छन्, भातृ संस्थाको अवस्था के छ होइन, आफ्नो आङमा जुम्रा भैँसी हेरौँ क्या अर्काको शरीरमा जुम्रा देख्नुभन्दा अगाडि।
म यही भन्दैछु, म यही कुरा भन्दैछु। म तपाईँको क्वेसनसँगै म जाँदैछु।
ल ल ल,
एउटा पार्टीमा भन्न मैले देशको अवस्थाको चित्रण गरेँ।
तर आफ्नोले उठाउँ के भन्न खोजे,
काङ्ग्रेसमा पनि यही दुर्गति हो, कम्युनिस्टमा पनि, एमालेमा, हिजोको एमालेमा पनि त्यही भयो, हिजोको माओवादीमा पनि त्यही भयो। हुँदाहुँदा नेताहरू प्रचण्डजीलाई छोरीलाई बनाउनु पर्ने, प्रचण्डजीलाई बुहारीलाई बनाउनु पर्ने, अनि ओलीजीलाई आफ्नो पिएलाई बनाउनु पर्ने, दिनुपर्ने।
देउबाजीले आफ्नो श्रीमतीलाई टिकट दिनुपर्ने।
कतिपय भन्नुहोस् नीतिको होइन नेताका मान्छे चाहिए, नेताको पनि होइन नाताका चाहिए, नाताको पनि होइन दाताका चाहिए, दाता पनि भन्नु भने भ्राता चाहिए। यो पद्धति पार्टीभित्र गइसक्यो। मलाई समानुपातिको विरोध गर्दा मैले एकचोटि संसदभित्रै म अलिकता कडा बोल्ने पनि थिएँ। मैले भने तीन प्रकारका माननीय भए, एउटा जनताबाट निर्वाचित माननीय, एउटा ताननीय तानेर ल्याएका यी समानुपातिक, अर्को छानेर ल्याएका 26 जना भने, माननीय, ताननीय र छाननीय भने मैले तिनवटा भने। साथीहरू समानुपातिकबाट त 335 जना, प्रत्यक्ष निर्वाचित 240 जना, उनीहरूको बहुमत मलाई देख्यौ विरोध गर्ने भने मैले उदाहरणका लागि भनेको। यो पद्धतिमा हामी नगई हुँदैन थियो, सबैलाई ब्यालेन्स गर्नु पर्थ्यो। तर यो संसदीय पद्धति समानुपातिकमा जाँदा पनि लिस्ट बनाउँदा को ल्याउने भन्दा मैले भनिनँ नीतिका आनन्द, आफ्ना मान्छे मात्रै आए। अहिले पनि भनौँ जो जुन जात वर्ग धर्म सम्प्रदाय छुट्टो बनाए हामीले बनाएका छौँ त्यो होइन, सबभन्दा साला साली जेठानी श्रीमती भाउजू छोरा भतिज अनि यो यसरी बाँड्न मिल्छ पार्टीको सांसदहरू कुनै पनि पार्टीमा। मैले तपाईँलाई उदाहरणका लागि भने हिजो सशस्त्र द्वन्द्वको बेला एकजना लार्के लामा भन्ने सांसद कहाँ हुनुहुन्थ्यो, कुन पार्टीमा हुनुहुन्थ्यो? काङ्ग्रेसमा हुनुहुन्थ्यो त्यति। पछि कहाँ जानुभयो? एमाले जानुभयो, पछि माओवादीबाट मान्य हुनुभयो। मैले भने अहिले हाम्रै पार्टीमा पनि हिजो अर्को पार्टीमा भएको आज सांसद भएको छन् तपाईँलाई भने। अनि एमालेमा को धामी झाँक्रीहरू रुँदै हिँडे, कता राज्य लक्ष्मी गोल्छाहरू मेरो यति पैसा खाएको छ मान्य बनाएको यहाँ भन्दै आए। हेर्नुहोस् त कस्तो विकृति भयो। हो यो पद्धति अब चाहिँ अन्त्य हुनुपर्छ, संविधान बनो, देश एउटा बाटोमा गयो।
तर समानुपातिकको हिजो काङ्ग्रेसले सबैभन्दा विरोध गर्यो, हिजो अन्तरिम संविधान बन्दै गर्दा सबैभन्दा बढी विरोध काङ्ग्रेसले गर्यो, तर समानुपातिक नभइदिए भए अहिले काङ्ग्रेसको हालत के हुन्थ्यो हेर्नुहोस् त।
हो अहिले पनि म भन्छु तपाईँलाई सुन्नु न, कसको हालत के हुन्थ्यो भनेर हालतको कुरा नजानुहोस्। समानुपातिकमा हामीले निर्वाचन प्रणालीमा उल्लेख गरिसक्यौँ, सबै जात वर्ग धर्म सम्प्रदाय ल्याउनका लागि हो। तपाईँको भाइ, तपाईँको साला, तपाईँको श्रीमती, तपाईँको छोरो, तपाईँको भतिजो, तपाईँकी श्रीमती ल्याउनु। आज तपाईँको पार्टीभित्रै कतिपय श्रीमान 32 जोडी कम्युनिस्ट पार्टीबाट ऊ उहाँ के हाम्रो वामदेवजी हार्नुभएको छ, श्रीमती ट्वाक्क आइपुगिहाल्नुभयो। ल अनि विनोद खतिवडा जित्नुभयो, श्रीमती पनि ट्वाक्क हुनुहुन्छ। देव गुरुङ हुनुहुन्छ, श्रीमती पनि ट्वाक्क हुनुहुन्छ। वर्षमान पुन हुनुहुन्छ, श्रीमती पनि ट्वाक्क हुनुहुन्छ। बाबुराम भट्टराई हुनुहुन्थ्यो, श्रीमती ट्वाक्क हुनुहुन्थ्यो हिजोका दिनमा। मन्त्री पनि त्यस्तै। हेर्नुहोस्, दुःख गरेका मान्छेका लागि हामीले यो पद्धतिको विकास गरेका हौँ, तर परिवारका लागि हो। हिजो नेताहरूले के सम्झिन्थे? पार्टीलाई परिवार सम्झिन्थे। अहिलेका नेताहरू प्रत्येक पार्टीमा परिवारलाई पार्टी सम्झिन थाले, यही गलत भएको छ।
ल तपाईँले राजनीतिक संस्कारको चरित्र चित्रण गर्नुभयो, आफ्नो पार्टीको पनि गर्नुभयो, अर्को पार्टीको पनि गर्नुभयो, ठिक छ।
सबैको मैले भने
तपाईँले बोल्न डर लाग्दैन यसरी पार्टीले नेताले कारवाही गर्छन् भन्ने डर छैन?
होइन के बाबा, म बहुदलीय व्यवस्थाका लागि लडेको, वाक स्वतन्त्रताका लागि लडेको, प्रेस स्वतन्त्रताका लागि लडेको, यो बोल्न पाउने अधिकारका लागि बोलेको। मैले गलत कुरा बोलेँ, पार्टीको लाइनभन्दा बाहिर बोलेँ भने त्यो होला। म यसैका लागि लडेको भने बोल्न पनि पाइँदैन आफ्ना कुरा। र कुन पार्टीमा छ त्यो? माओवादीमा हिजो प्रचण्ड मुर्दाबाद भन्दा गोली खानु पर्थ्यो, अब त त्यो जमाना छैन नि यार। तपाईँ कहाँ जानुभयो? हामी कृष्णलाई कृष्णजी भन्थ्यौँ, गिर्जाबालाई गिर्जाबाबु भन्थ्यौँ। त्यो स्कुलिङबाट हुर्केका हामी पार्टीभित्रका पनि गलत कुरा गर्ने, अरूका पनि। तर मुलुक अहिले एउटा समृद्धिको बाटोमा जानुपर्ने बेला अब अप्ठ्यारो बाटो गएको।
अब यो सोध्नै पर्छ क्या तपाईँलाई। तपाईँले स्कुलिङको कुरा गर्नुभयो, गिरिजाबाबुको स्कुलिङको कुरा गर्नुभयो, किसुनजीको स्कुलिङको कुरा गर्नुभयो, कि गिरिजाबाबुको स्कुलिङ र किसुनजीको स्कुलिङले शेरबहादुर देउवाले पार्टी कार्यालयमा देखाएको हरकत देखाउनुपर्छ, त्यस्तो रौद्र रूप देखाउनुपर्छ भनेर त्यस्तो स्कुलिङ थियो काङ्ग्रेसभित्र?
म तपाईँलाई भने दुईटै कुरा छ त्यसमा। एउटा त पार्टीको मिटिङ गरेर चलेका बेला हाम्रा साथीहरू जुलुस लिएर प्रत्येक मिटिङमा नाटक देखाउँदै बाहिर, म भन्दैछु, मेरो कुरा सक्नु दिनुहोस्।
त्यो लोकतन्त्रमा गर्न पाइँदैन,
लोकतन्त्र सबै पाइन्छ, सबै पाइन्छ, तपाईँलाई नाङ्गै हिँड्न पनि पाइन्छ, तर नाङ्गो हिँड्ने नहुने तपाईँले विचार गर्ने कुरा हो नि।
पाइँदैन रहेछ नाङ्गो हिँड्न।
म सुन्नु न, ए बाबा कति मान्छेहरू सुन्नु न, आफूले आफूले पनि आफ्नो मर्यादा कायम गर्नुपर्छ। पार्टीभित्रका सवालमा शेरबहादुर देउवा घरमा डेलिगेसन गरेर भन्नु पऱ्यो नि, हामी यो कुरा मान्दैनौँ भनेर जुन दिन मिटिङ छ, ए होइन पार्टी कार्यालय सुन्नु, म तपाईँलाई भन्दैछु, मिटिङ हुने दिन त्यस दिन हामी यति बजे तपाईँको कोठामा यो छलफल गर्न आउँछौँ।
ए घरमा जानुपर्ने, पार्टी कार्यालयमा जाने अधिकार छैन विद्यार्थीको।
जब अनि मिडिया मिटिङ हुने बेला पो जुलुस लाउँदै हिँड्ने, हाम्रो पनि गलत।
अनि आवाज त मिडियाले बुलन्द गरिदिन्छ भने उनीहरूलाई हुन्छ नि त।
ए बाबा सुन्नु न, मिडिया मात्रै सबै कुरा भनेर हामी हिँड्न थाल्यौँ भने ती पार्टीभित्र बसेर छलफल गर्न सकिँदैन यही बारेमा। म तपाईँलाई दुइटै ए बा सुन्नु, म दुइटै कुरामा एउटा कुरा सभापतिजीले पनि त्यत्रो रूप देखाएर गाली, तर सुन म गाली गर्दै हिँड्नुपर्ने जरुरी थिएन।
कतिपटक कतिपटक ज्ञापन पत्र बुझाए उनीहरूले, रौद्र रूप देखाउनु भयो भन्ने छ कि।
साथीहरूले पनि सभापतिलाई भेट्ने टाइम लिएर यो पार्टीलाई, यो पार्टी सबैको हो, एउटा शेरबहादुर देउवा सभापतिको मात्रै पनि होइन, जुलुस निकाल्नेको मात्रै पनि होइन है। तपाईँलाई अनुरोध गरेँ, सबैको, हामी सबैको पसिना यसमा लागेको छ, हाम्रो लगानी छ। बाउ बिरामी हुँदा, आमा बिरामी हुँदा, आमा हस्पिटलमा हुँदा पनि जेल जानु पर्यो भने आमा बाउलाई छोडेर जेल गएका मान्छेहरू छन्, परिवार त्यागेर गएका मान्छेहरू छन्, तिनीहरूको लगानी छ। त्यस्ता मान्छेहरूको भावनालाई पार्टीले बुझ्नुपर्छ र यो मेरो हो भन्ने धारणा लिएर जान सक्नुपर्छ।
जस्तो
हामीले उदाहरणका लागि भन्यौँ, साथीहरूको यत्रो लगानी हुँदाहुँदै मेरा मात्रै मान्छे नियुक्ति गर्नुपर्छ भन्ने कन्सेप्ट अनुसार हामी गयौँ भने त्योभन्दा पार्टीका लागि दुर्भाग्य के हुँदैन।
नि खतिवडाजी, शेरबहादुर देउवा पार्टीको अभिभावक, पार्टीको सबैभन्दा महत्त्वपूर्ण मान्छे शेरबहादुर देउवा उहाँ हो।
अहिले फर्स्ट म्यान नै उहाँ हो नि, अभिभावकै कुरा भएन नि।
सुन्नु, तपाईँको घरमा तपाईँको बुवा तपाईँको अभिभावक हो, पार्टीमा शेरबहादुर देउवा अभिभावक हो।
हो हो, विवादै छैन,
तपाईँले के अप्ठ्यारो पऱ्यो भने तपाईँको बुवालाई भन्नुहुन्छ, सुन्नु भएन भने बच्चा हुँदा तपाईँ रुनुभयो होला, म पनि रोएँ होला, सबै रुन्छ, कराउँछ, भाँडा फाल्छ, गर्छ त बच्चाले त।
हो हो, विवादै भएन, गर्छ गर्छ गर्छ। तर
अनि उहाँका सन्तान हुन् नि त ती पार्टीका कार्यकर्ता, नर्सरी हुन्, सुन्नु, नर्सरी हुन् नि, उनीहरूलाई आफूलाई नपुगेको कुरा शेरबहादुर देउवालाई व्यक्त गर्दा रोए, कराए, भाँडा फाले, अनि देउवाले रौद्र रूप देखाउनु पर्छ कि एउटा प्रजातान्त्रिक प्रक्रियाबाट त्यो समाधान गर्नुपर्छ?
तपाईँलाई म अनुरोध गरेँ, म म म म त्यो म तपाईँलाई भने म हो यो कमी कमजोरी भएका छन्। हाम्रो स्कुलिङ भनेको नेवी सङ्घ हो, विद्यार्थी सङ्गठन हो। शेरबहादुर देउवा पनि नेवी सङ्घको अध्यक्ष भएर पार्टी सभापति हुनुभयो। अहिलेको उपसभापति विमल निधि पनि नेवी सङ्घको अध्यक्ष भएर अहिले पार्टीको उपसभापति हुनुहुन्छ। अहिलेको महामन्त्री पूर्ण खड्का नेवी सङ्घको केन्द्रीय सदस्य भएर नेवी सङ्घकै नेताबाट महामन्त्री हुनुभयो। अहिलेको अर्को केन्द्रीय सदस्य ज्ञानबहादुर कार्की नेवी सङ्घको अध्यक्ष हुनुहुन्छ।
बालकृष्ण खाँडै हेर्नु,
अर्को नेवी सङ्घको नेता बालकृष्ण बलबहादुर केसी, बालकृष्ण खाँड, चन्द्र भण्डारी, एनपी साउद, गोविन्द भट्टराईदेखि सबै नेवी सङ्घका नेताहरू, धनराज गुरुङदेखि सबै साथीहरू मैले भने सबै आफू हिजो त्यो स्कुलिङबाट आएका नेताहरूले पनि के बुझ्नु पर्यो भने हामीले सङ्गठन गर्दा एउटा लेभलमा गऱ्यौँ, यो सङ्गठनलाई अहिले पानी बिनाको माछो जस्तो बनाएर विघटन गरेर सधैँ सङ्गठन बन्दैन।
बलबहादुर केसी हेर्नु, मिनेन्द्र रिजाल, प्रवक्ता विश्वप्रकाशै शर्मा हेर्नु न।
पुनर्गठन गर्न सकिन्छ, गठन गर्न सकिन्छ, विघटनै गर्न थाल्यो भने अनि के हुन्छ? यसलाई छिटोभन्दा छिटो भातृ सङ्गठनहरूलाई चञ्चलमान बनाउनका लागि पार्टी सबै लाग्नुपर्छ। म सभापति मात्रै, वरिष्ठ नेता मात्रै भन्दिनँ।
यस्तो कति पटक बोल्नुभयो तपाईँहरू, हेर्नु त, गएको माघदेखि नेवीसँग नेतृत्वविहीन छ।
म होइन, अहिले पनि बोल्छु, भोलि पनि हो। अब यसैका लागि मेरो मान्छे चाहियो भन्दाको परिणाम हो यो। कसैलाई तपाईँ खल्तीको मान्छे चाहिने, कसैलाई
अनि नि सभापतिले विधानको उल्लङ्घन गर्न मिल्छ? 32 वर्ष मुनिको चाहिने अध्यक्ष बनाउने, कार्य समितिमा बस्ने भन्ने कुरा
त्यहाँ उल्लेख छ फेरि हो। अब त्यहाँ तपाईँ त्यहाँ जानुभयो, त्यसमा एउटा विधानमै के लेखेको रहेछ भने 12औं महाधिवेशन पछि भन्ने शब्द लेखिएको रहेछ।
एउटा शब्दमा तपाईँहरू नखेल्नुहोस् न।
ए भने विधान भनेपछि त शब्दमा नजाने कुरा आउँछ फेरि।
अनि विधानै मान्ने भने खै त विभाग नियुक्ति गरे, कार्य सम्पादन खोइ त?
हो, अब हो, यो गल्ती भयो। यो गल्ती के भयो भने सहमतीय राजनीतिमा सबैलाई मिलाएर जाउँ भन्ने सभापतिको भनाइ, अरू हाम्रा संस्थापन पक्षभन्दा इतरका नेताहरूको भनाइ पनि के रह्यो भने हामीलाई यत्रो समयसम्म 4 वर्षसम्म चुप लाएर बस्ने, अब यो अन्तिम आवरमा के गर्नु पर्यो भन्ने उहाँहरूको भनाइ। यो पनि इगोको कुराले गर्दा यो पछाडि परिएको। पार्टी इगोका भरमा चलाउने काम सभापति र तपाईँको हाम्रो अर्को नेता, वरिष्ठ नेता दुइटैले गर्नु हुँदैन। पार्टी सबैको हो, यो प्यावा मेरा सन्तानको मात्रै हो, यो दाइले ल्याएको होइन।
अगाडि उभिएर भन्न सक्नुहुन्छ दुई नेताको अगाडि?
तपाईँ अगाडि मैले कतिपय कुराहरू म सबै ठाउँ भन्ने मान्छे हो, म पार्लियामेन्टमा पनि भनेको मान्छे हुँ, पार्टीभित्र पनि भन्छु, त्यही भएर मलाई छुचो पनि भन्छन्।
तर एउटा कुरा पार्टीको डिसिजन गरेपछि पार्टीलाई कमजोर बनाउने र पार्टीलाई नाङ्गै बाहिर नचाउने काममा म लाग्दिनँ फेरि।
अब ए हो, तपाईँ यति भन्दै गर्दा काङ्ग्रेसभित्र शेरबहादुर देउवाले रौद्र रूप देखाएको हप्ता दिन बित्दै गर्दा फेरि के भइरहेछ? उपनिर्वाचनको चर्चा छ। नेकपाले चुनावी कमान्डर तोकिसक्यो, उम्मेदवार चयन गरिसक्यो। काङ्ग्रेस एउटा उम्मेदवार बनाउनलाई एउटा उम्मेदवार हेर्नुहोस्, अरू ठाउँको त म भन्दिनँ, पोखराको उपनिर्वाचन, पोखरा क्षेत्र नम्बर 2 को उपनिर्वाचनको उम्मेदवार बनाउन काङ्ग्रेसलाई यस्तो सकस पर्छ भने आउने निर्वाचनमा 77 जिल्लाको उम्मेदवार तोक्न काङ्ग्रेसलाई कति बाधा होला रामहरिजी?
तपाईँलाई दुईवटा कुरा छ। यसको हामीले विधानमै एउटा प्रक्रिया गरेका थियौँ। 16 जनाको नाउँ आयो त्यहाँबाट, हामीले 3 जना पठाऊ है बढीमा भनेर उल्लेख गरेका थियौँ। नाउँ नभएका मान्छे पनि दाबी गर्न गए, तपाईँले देखिहाल्नुभयो, कोही नाउँै त्यसमा 16 जनाभित्र नपरेका 17 नम्बरका होइन, इन्कित होइन, उहाँको पनि होइन होइन ए बा लडाइँमा अहिले हुनुहुन्न, हिजोसम्म त उहाँ पनि दावेदार हुनुहुन्थ्यो।
तपाईँले धनराज गुरुङलाई इङ्गित गर्नुभयो, उहाँले त म छँदै छैन लडाइँमा भनिसक्नुभयो त, होइन भनिरहनु भएको छ।
मैसँग अब यो धनराजजीको बारेमा म केही भन्दिनँ, उहाँ एकदम पार्टीभित्रलाई चाहिने इमान्दार नेपाली काङ्ग्रेसको नेता हो, उहाँसँग क्षमता पनि छ, त्योलाई प्रयोग गर्न सक्नुपर्छ पार्टीले। तर एउटा कुरा के थियो त्यहाँका साथीहरूको भने आफ्नै गाउँठाउँको मान्छे भयो भने अझ राम्रो हुन्छ भन्ने थियो। उहाँले पनि त्यो कुरालाई सहर्ष स्वीकार गरेर लोकल लेभलमा ल्याउनुपर्छ भन्नुभयो। म धनराजजीलाई धन्यवाद पनि दिन चाहन्छु, होइन धन्यवाद पनि दिन चाहन्छु उहाँलाई।
उहाँले फेसबुकमा स्ट्याटसै लेख्नु भएको छ,
म अरू कुरा उहाँको बारेमा मैले केही नेगेटिभ म नेगेटिभतिर जाइनँ।
म पनि सोधेन त्यो बारेमा, म गएन।
तपाईँले जहाँसम्म भन्नुभयो अब 16 जना नाउँ पठाएको छ, अब तपाईँले अघि भने प्रत्येक नेताका खल्तीमा एक तिनवटा नाउँ छन्, यो नभए यो, यो नभए यो, पदाधिकारीको नाउँमा सबैका खल्तीबाट निक्लेका नाउँहरू त्यो खल्तीवालाले यो चाहिँ हुनु पर्यो भनेर त्यहाँ डिस्कस गर्छ, अर्कोले त्यो गर्छ। तर एउटा कुरा सहमतिमै त्यहाँको क्यान्डिडेट तय हुन्छ। तपाईँ अहिलेको नेतृत्वले जिम्मा लिनुपर्छ, जिताउने जिम्मा पनि लिनुपर्छ, चुनाव जित्छ पनि त्यहाँ तपाईँलाई भने सरकारसँग मान्छेहरू
ठिक छ। अब मलाई एकदम तपाईँलाई यस्तो रोचक लाग्यो कि यो कुरा, सबै पदाधिकारीका खल्तीमा तिनवटा नाम छन्।
छन् छन् छन्
ल सुन्नुहोस्, अब ती अहिले उठ्ने त्यहाँ उम्मेदवारको पौडेल कि होइन, म ठिक छ, पौडेलको कि देउबाको कि शशाङ्क कोइरालाको कि विमलेन्द्र निधिको कि, काङ्ग्रेस लड्दैन त्यहाँ, सबैकै खल्तीमा नाम राखेर हुन्छ।
खेमराज पौडेल अहिले आएको देवराज सिंह तपाईँलाई भने को होइन को कसको थियो थाहा छैन, अब काङ्ग्रेसको क्यान्डिडेट लड्छ त्यहाँ सबैको सबै होइन।
खेमराज पौडेल काङ्ग्रेसको हो, शेरबहादुर देउबाको भन्छ नि त।
तपाईँ सुन्नु न, ए बाबा पार्टी सभापति शेरबहादुर हो, उसले टिकटमा सही गर्नुपर्छ, उसैको हो नि त।
अनि त्यो खेमराज पौडेलको नाम पारित भयो भनेर आइरहेछ अहिले, अनि पौडेल पक्ष बहिष्कार गरेर निस्क्यो भनिरहेपछि कसरी जित्छ चुनाव तपाईँको त्यहाँ
तपाईँ सुन्नु न म सुन्नु न, होइन पौडेल पक्षले बहिष्कार होइन, पार्टी सभापति शेरबहादुर देउवा हो। अहिले उहाँले छानेको नाउँमा जिताउने र त्यो भार पनि सभापतिकै टाउकोमा जान्छ। यो हाम्रो केही भनाइ छैन, उहाँले गरेको निर्णयलाई मान्छौँ भन्नुभयो। त्यो बहिष्कार सहिष्कार भन्ने बाहिर होइन न, ए बा कसले के लेख्छ लेख्ने कुरा।
आइसक्यो।
अस्ति मलाई एउटाले के लेखो भन्नुहुन्छ नि, एउटालाई बिहा कहिले गर्ने भनेर सोध्यो, मैले त आधा बिहा भइसक्यो मेरो, आधा चाहिँ म बाँकी छु भने कसरी भनौँ, म केटा मान्छे म तयार छु, कोही केटी तयार भए मेरो पुरा बिहा हुन्छ भन्यो, खतिवडाले भने आधा बिहा भइसक्यो फलानासँग, त्यो लेख्नेको कुरा हो। सुन्नुहोस्, तर अब चुनावको टिकट दिइसकेपछि काङ्ग्रेसमा विवाद छैन, सबै एक भएर त्यसलाई जिताउन लाग्छन्।
ए भनेपछि काङ्ग्रेसमा कुनै विवाद छैन खेमराज पौडेलको नाममा।
भोलिदेखि पोखरामा नेपाली काङ्ग्रेसमय हुन्छ, चार तारेमय हुन्छ, रुख चिन्हमय हुन्छ, काङ्ग्रेसले चुनाव जित्छ।
तपाईँलाई कसरी विश्वास भयो क्या? जब कि काङ्ग्रेसले सुन्नु न, काङ्ग्रेसले एउटा उम्मेदवार चयन गर्न यत्रो बाधा छ, यत्रो छ, प्रसव पीडा भन्दा नि बढी भयो क्या।
तपाईँ सबै कार्यकर्ता तपाईँ सुन्नुहोस् न, होइन ए बाबा सबैलाई के लाग्छ भने यसले पनि जित्छ, यो पनि राम्रो छ, त्यसले पनि जित्छ, त्यो पनि राम्रो छ भन्ने लागेको छ।
अनि
त्यो मध्ये अब पार्टीले निर्णय गरेपछि सबभन्दा राम्रो त्यही हो,
तपाईँलाई थाहा छ कोसँग काङ्ग्रेसको भिडन्त हुँदैछ त्यहाँ?
थाहा छ।
रविन्द्र अधिकारीको श्रीमती, जो रविन्द्र अधिकारी चर्चित विद्यार्थी नेताबाट उदाएका, अनि उनी चाहिँ त्यसरी दुर्घटना परेर मरेका, उनीमाथि जनताको सहानुभूति छ।
अब म भने म तपाईँलाई ओ म एकदम मलाई दुःख छ, म अब म त्यसै
अहिलेसम्म इतिहास हेर्नुहुन्छ भने मदन भण्डारीको मृत्यु भएपछि विद्या भण्डारीले चुनाव जितिन्, बागलुङकै कुरा गर्नुहुन्छ भने चम्पा खड्काले चुनाव जितिन्, हरि खड्काको श्रीमती होइन।
त्यो ठिक छ।
अब रविन्द्र अधिकारीको श्रीमती विद्या भट्टराईले चुनाव जित्ने त ग्यारेन्टी जस्तै निश्चित जस्तै छ नि त।
तपाईँले भन्नुभयो हामीले राणा के का लागि फालेको, आफ्नै सन्तान मात्रै पावरमा गए, राणाका सन्तान जन्मिने बित्तिकै जर्नेल गर्ने भए तपाईँको क्षमता हुँदा हुँदै पनि हुनु भएन भने होइन। मदन भण्डारी एक्सपायर हुने बित्तिकै विद्या भण्डारी आउनुपर्ने, अर्को कोही जाने बित्तिकै उहाँकै श्रीमती आउनुपर्ने, दाङमा कोही ओलीजी जानुभयो उहाँकै श्रीमती उठ्नुपर्ने। रविन्द्रजी मेरो असाध्यै प्रिय मित्र हो, उहाँ र म त धेरै हेर्नुहोस् लेखा समितिमा म बसेँ, उहाँ विकास समितिमा जानुभयो, पार्लियामेन्टमा हामी छलफल गरेर बोल्थ्यौँ। बोल्ने कुरामा पार्लियामेन्टले एकचोटि त्यहाँ चाहिँ सर्वेक्षण गरेको थियो पार्लियामेन्टेरियनहरूमध्ये, उहाँ र मलाई उत्कृष्ट पार्लियामेन्टभित्रै राखेको थियो। त्यतिखेर पनि त्यहाँ त्यतिखेर एउटा संस्थाले सर्वे गरेको थियो।
त्यत्तिको मान्छे, यङ मान्छे, राम्रो मान्छे हुनुहुन्थ्यो। तर उहाँको ब्याज श्रीमतीले, छोराले, भाउजूले, दिदीले, काकाले, सालीले, भतिजीले मात्रै खानुपर्छ भन्ने छ लोकतन्त्रमा। त्यसैले तपाईँ मान्नुहोला, उहाँलाई उहाँका सम्पत्तिको संरक्षणकर्ताको रूपमा विद्या भट्टराईलाई, अधिकारीलाई सहयोग जनताले गर्छन्। जे जे सम्पत्ति छ रविन्द्रको सबै खानु, राजनीति सम्पत्ति होइन, त्यो चाहिँ जनताले अरूलाई निर्वाचित गर्छन्।
भनेपछि पक्का काङ्ग्रेसले जित्छ।
ढुक्क हुनुहोस्।
के छ काङ्ग्रेसको एजेन्डा, नारा के छ, के भनेर जाँदै हुनुहुन्छ?
अब एजेन्डा, अब मैले काङ्ग्रेसले तपाईँ भन्नुहुन्छ काङ्ग्रेसले केही गर्न सकेन?
अहिलेसम्म काङ्ग्रेसले केही गर्न सकेका छैन, अब के भनेर जानुहुन्छ त्यहाँ?
हिजो कसैले बनाउन नसकेको संविधान 70 वर्षसम्म कसैले गर्न नसकेको काम
त्यो त भने हो त 74मा, खै त जनताले जिताएको।
तपाईँले अब जनताले कहिलेकाहीँ हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने नि, मान्छे सधैँ 24 घन्टामा एकचोटि मान्छे के हुन्छ अरे भने सोध्दै सोध्दै नकारात्मक पनि सोध्न सक्छ। त्यही बेला पर्यो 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 तर फेरि त न न न तपाईँलाई एउटा कुरा भनौँ, हामीले 51 48मा चुनाव जित्यौँ, 51मा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा सुन्नु, 70मा जित्यौँ, 74 हार्यौँ।
ए त्यही बेला परेछ त, यो त चित्त बुझाउने बाटो, त्यो अङ्गुर हेरेर फ्याउरोले लास्टमा अमिलो छ भनेर हिँडे जस्तो भयो क्या खतिवडाजी। अब यो नजिर हराउँछ।
अब हाम्रो जित्ने पालो, जित्छौँ जित्छौँ, जनताले त्यो हामीलाई भनेका छन्। अहिले यति वाक्क भएका छन्, हेर्नुहोस्, गुन्द्रुकमा कर लाउने, कुखुराका चल्लामा कर लाउने, अनि ठुला करदातालाई छोडिदिने, यान्सेलदेखि लिएर छोड्ने।
अनि साझा पार्टीको उम्मेदवार को छ भने तपाईँकै नेवी सङ्घको नेत्री उठिरहनु भएको छ, त्यहाँ पनि होला नि डर त, नेकपा मात्रै नहेर्नुहोस्
म तपाईँलाई भन्छु, ए बाबा सुन्नुहोस् न, हामी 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 भनौँ न, ती त हिजो न थिइन् काङ्ग्रेसको भनेर काङ्ग्रेसलाई अप्ठ्यारो पारेका बेलामा बाहिर जानेको के? तपाईँलाई एउटा कुरा भनौँ, अप्ठ्यारो पर्दा तपाईँ बिरामी हुँदा तपाईँको श्रीमती तपाईँलाई छोडेर जानुभयो भने त्यो श्रीमती तपाईँको श्रीमती हुनसक्छ? यत्रो फाँचो भएको गाई छ, दुध दिने बेला नदिएदेखि त्यो गाई पालेको अर्थ हुनसक्छ? यत्रो जुरो भएको गोरु छ, जोत्ने बेलामा बस्यो भने त्यो गोरुको काम लाग्छ? चुनाव बेला अन्त हिँड्ने कार्यकर्ता कार्यकर्ता हो। त्यसैले त्यसलाई विश्वास नगर्नुहोस्। तपाईँलाई एउटा भने अप्ठ्यारो पर्दा सहयोग नगर्ने छिमेकी, ए भोट, ए बाबा, प्रबुद्ध नागरिक, बुझेका मान्छे अहिलेको यो सरकारले गरेको ज्याजातिको विरुद्धमा सबै काङ्ग्रेसलाई भोट हाल्छन्।
होइन। भोट त कट्ला नि त,
विवाद ढुक्काउनुहोस्। कम्युनिस्टका कार्यकर्ताहरू पनि, म भने कम्युनिस्ट, माओवादी र एमालेको हिजोको द्वन्द्व पनि छ, उहाँहरूले पनि अहिले देख्नुभयो।
किनभने नि उनीहरूले के
कानुन दुई प्रकारका भइसक्यो, कम्युनिस्टलाई एउटा कानुन, नेपाली जनतालाई अर्को कानुन लाग्ला भन्ने पिर भइसक्यो, महरालाई एउटा कानुन, शेरधनलाई अर्को कानुन लाग्ने भइसक्यो।
मराल कहाँ अर्को कानुन मराल
सुन्नु न, शेरधनलाई अर्को कानुन लाग्ला जस्तो भइसक्यो, मैले उदाहरणका लागि भनेको, अथवा सबैलाई एउटै कानुन लाग्नु पर्यो नि।
ए
त्यसैले जनताहरू दिगदार भएका छन्। अब यो सरकारबाट हामी राहत पाउँदैनौँ, हामीलाई थिच्ने काम मात्र गरौँ, उठाउने काम गरेन भन्छन्, काङ्ग्रेसलाई भोट हाल्छन्।
अनि नि जस्तो काङ्ग्रेसले पनि के राम्रो काम गर्यो र आलमको प्रकरणकोमा शेरबहादुर देउवाले बचाउ गर्ने, जसले भट्टीमा 23 जना मान्छेलाई रुँदा रुँदै जलाएको छ, ऐ आथु भन्न नपाउँदा नपाउँदै जलाएको छ, त्यसको पक्षमा तपाईँको पार्टी सभापति बोल्दाखेरि कति आलोचना भयो तपाईँले ख्याल गर्नुभएको छ?
तपाईँ नो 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 नो, तपाईँलाई एउटा कुरा भनौँ, म फेरि म भने तपाईँ no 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 no, मान्छेलाई, जिउँदो मान्छेलाई आगोमा हालेको हो भने त्योभन्दा ठुलो अपराध केही हुन सक्छ?
काङ्ग्रेसले के राम्रो गर्यो?
अरू केही हुनसक्छ?
हाल्यो भने त आइसक्यो त।
हो नि, सुन्नुहोस् न, त्यो कानुनी राज्य छ, हामी कानुनलाई स्वीकार गर्ने मान्छे हौँ। कानुनले जे भन्छ त्यसमा हामी विरोध गर्दैनौँ। हामी सर्वोच्च अदालतले हिजो संसद पुनर्बहाली गर्दा सर्वोच्च अदालतमा ढुङ्गा हान्न जाने कार्यकर्ता हामी हौँ न। तपाईँलाई अनुरोध गर्छौँ, कानुनको परिपालक हौँ, कानुनी राज्यमा विश्वास गर्ने पद्धतिमा अरूलाई ल्याउने मान्छे हौँ। त्यसैले तपाईँलाई उहाँले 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 भन्नुभयो त, ए बाबा मान्छे हो, उहाँले के भन्नुभएको थियो भने फसाउनका लागि यो गरिएको हो भने मेरो आपत्ति छ भन्नु हो।
अनि देउवाले पक्षमा किन विज्ञप्ति निकाले?
भोलिपल्ट वक्तव्य निकाले, सुन्नु न, ए बाबा त्यो हुँदै हो, नराम्रो छाप पऱ्यो, भोलिपल्ट उहाँले वक्तव्य निकाल्नुभयो, सभापतिको वक्तव्य आइसक्यो नि, तपाईँ वक्तव्य चाहिँ नहेर्ने, एउटा मात्रै हेर्ने।
त्यसले कति नराम्रो इमेज छाप पर्यो काङ्ग्रेसको, थाहा पाउनु भएको छ तपाईँले? पोखिएको भाँडो भर्न खोजेर भएन नि त खतिवडाजी, भाँडो पोख्यो भने पोख्यो।
ए बाबा तपाईँ भाँडो पोखियो भने फुटेन भने त भर्नै पर्छ, कहिलेकाहीँ चलाउनु पर्छ नि यार, के कुरा
अब हामी प्रवेश गरौँ सरकारले पछिल्लो समयमा प्रदेश प्रमुखहरू नियुक्ति गरेको विषयमा, त्योबाट तपाईँ बेखबर हुनुहुन्न।
छैन।
अनि एउटा सरकारले आफ्ना कर्मचारी जस्तो मान्छे नियुक्ति गर्दाखेरि काङ्ग्रेसले यसरी किन को को होलो गरे भने के किन यस्तो चाहिँ नि काङ्ग्रेसले के समेत आरोप लगायो भने राष्ट्रपति त सरकारको मतियार बनिन् भनेर एउटा चाहिँ सम्मानित अङ्गमाथि त्यसरी प्रहार गर्न हुन्छ र खतिवडाजी?
अब राष्ट्रपति सरकारको मतियार भन्दा पनि सरकारको होइन, एमालेको कार्यकर्ता जस्तो देखिन थाल्नुभयो। म तपाईँलाई म म म म म म म भन्दैछु, एउटा इस्युमा होइन।
अनि सरकारले सिफारिस गरेको काम राष्ट्रपतिले नगर्ने?
तपाईँले अघि कता कुरा गर्दै गर्दा पनि भयो, यो देशमा कानुन र संविधान उल्लङ्घन गर्ने काम यो सरकारले गरेको छ। हामीले संविधानमा उल्लेख गरेका छौँ, के उल्लेख गरेका छौँ भने प्रतिनिधि सभाको सदस्य नभइकन कोही मान्छे प्रधानमन्त्री हुन पाउँदैन भनेर।
अहिले केपी ओलीले 2074 साल फागुन 3 गतेका दिन शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्रीको।
3 गते
उहाँ त्यो दिनसम्म आधिकारिक रूपमा संसदको सदस्य हुनुहुन्न थियो। आधिकारिक रूपमा भने है मैले, संसदको सदस्य हुनका लागि संसदमा शपथ ग्रहण गर्नुपर्छ। उहाँले 20 गते फागुन मात्र गर्नुभयो। भन्दाखेरि सुरुमै संविधानको उल्लङ्घन गर्न प्रधानमन्त्री र राष्ट्रपति उद्घृत भए। राष्ट्रपतिले भन्नुपर्छ नि यो संविधानमा यो छ भनेर, त्यो कुरा सच्याउनु भयो। तपाईँले म ए बा यो आवाज होइन, तपाईँको अगाडि अहिले पनि भन्दैछु म, यो होइन, त्यतिखेर पनि भने एउटै पार्टीको सभामुख उपसभामुख हुने छैन भने हामीले संविधानको धारामा उल्लेख गऱ्यौँ।
तपाईँले आवाज उठाउनु भयो, अहिले भनेर के गर्नुहुन्छ? त्यो त फरक फरक पार्टी थियो नि त पहिला त,
ए बाबा, निर्वाचन आयोगमा दर्ता कहिले भयो? दर्ता भएको भोलिपल्टदेखि हुन्छ हुँदैन? त्यो दिन संविधान संसद चलेको छ कि छैन?
तर अब त मौका परेको छ नि त तपाईँहरूलाई, सभामुख जेल गइसक्यो, अब त चुनाव होला, तपाईँहरूको भागमा उपसभामुख पर्छ।
म तपाईँ होइन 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 होइन, मेरो भागमा परोस् नपरोस्, पार्टी काङ्ग्रेस मात्र पनि होइन, एउटै पार्टीको हुनुहुँदैन भन्यो अर्को पार्टीको काङ्ग्रेसलाई दिन इच्छा छैन भने अर्को पार्टीको बनाए पनि भयो नि। सङ्कीर्णतामा होइन, पार्टीलाई अहिले हेर्नुहोस्, प्रधानमन्त्रीजीले संविधान पनि खाने, संवैधानिक अङ्गहरूलाई पनि डस्ने, तर्साउने, थर्काउने, राष्ट्रपतिलाई पनि प्रयोग गर्ने, अदालतलाई पनि प्रयोग गर्ने र सबैलाई तर्साएर राज्य गर्ने काममा लाग्नु भएको।
खजुराजी नि सुन्नु न, मैले तपाईँलाई भन्न खोजेँ, शेरबहादुर देउवाले हिजो 7वटा प्रदेश प्रमुख नियुक्त गर्न हुने आज केपी ओलीले गर्न नहुने कहीँ हुन्छ भने,
अब म भएँ, अब म भएँ, मैले एउटा कुरा भने, सरकारले आफ्नो प्रतिनिधिका रूपमा राख्न पाउने कुरा हामीले संविधानमा पनि उल्लेख गरेका छौँ।
अनि संविधान त गर्नुभयो त काम।
म सुन्नुहोस्, तर राष्ट्रपतिले त्यहाँ के गर्नुपर्छ भने प्रधानमन्त्रीको सिफारिस भनेर उल्लेख गरिएको छ। प्रधानमन्त्रीको सिफारिसमा तपाईँको प्रदेश प्रमुख नियुक्ति गर्ने कुरा उल्लेखै गरेको छैन।
अनि यस्तो तपाईँहरूले यस्तो राष्ट्रपति बनाउनु भएको छ कि जो सेरोमोनियल छ, जो सरकारले सिफारिस गरेको काम भन्दा त अर्को गर्नै सक्दैन त खतिवडाजी।
तपाईँ उहाँ आएर मेरो सरकार भनेर बडा महारानी जस्तो कतै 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 मेरो सरकार भनेर श्री 5 बडा महारानी होइन श्री 6 जस्तो भएर आउनुभयो। हामीले राष्ट्रपति तपाईँले देख्नु भएन, म तपाईँलाई राष्ट्रपति कहाँ जाँदा अहिलेको वर्ष परिवर्तन भयो, अघिल्लो वर्ष देख्नु भएन, पहिला खुट्टा तल भुइँमा यसरी टेकाएर शिर यसो गरेर अनि यसो गरेर टिका लगाएको, राजाको भन्दा पनि बढी तपाईँको अहिले देख्नुभयो।
त्यो त भोलि तपाईँहरूले जितेपछि पनि गर्नुहोस् न त्यो।
ऊ त्यहाँ एयरपोर्टमा जाँदा हेलिकप्टरबाट जानुपर्ने होइन, जाम किन जाम गर्नु पर्यो?
त्यो त जाम नहोस् भनेर होला नि त, सडकमा जाम भएर जनताले दुःख पाए,
के अनि उपराष्ट्रपतिसँगै कुदाउनु परेन? उपराष्ट्रपति जानु त्यतिकै जाम भयो फेरि, कि सँगै लिएर जानुपर्छ? यो नाटक हेर्नुहोस्, यस्ता कुरा गरेर मुलुकलाई फाइदा हुँदैन। भोलिपल्ट अर्को देशमा जाँदा उनीहरूले पनि एउटा ठेला गाडामा कुदाइदिएछन्, टाँगामा पो कुदाएछन् राष्ट्रपतिलाई त। मैले हेरेँ यहाँ हेलिकप्टर गयो कि राष्ट्रपति, उहाँ त ठेला ऊ टाँगामाथि कुदाइदिएछन्।
चप्पल लाएर स्वागत गरे।
अनि हो, अनि त्यो कुरा बुझ्नु पऱ्यो नि। मैले भन्न खोजेको
तर नि तपाईँ प्रतिपक्षी, प्रमुख प्रतिपक्षी जम्मै विरोध भन्दा अर्को नगर्ने, सत्ता नपाएको जलनले तपाईँहरू जलिसक्नुभयो भनेर आरोप छ क्या तपाईँहरूमाथि।
सपोर्टै सपोर्ट छ। तपाईँले होइन, तपाईँले क्वेसन्स गर्दा मात्रै क्वेसन्सको मात्र उत्तर दिने होइन, मैले त्यही क्वेसन्सको मात्र उत्तर दिने हो। प्रतिपक्षले के गर्यो हामीले 2 वर्षसम्म?
विरोध भन्दा के गर्नुभयो?
होइन, के विरोध? गलत कुराको विरोध नगरे के गर्नु? ए बाबा, हामीले बनाएको संविधान हो, हामीले बनाएको बहुदलीय पद्धतिमा आउनु भएको हो केपी ओली। हिजो बहुदल नमान्ने मान्छेलाई हामीले बहुदलवादी बनाएका हौँ। हिजो एकतन्त्रलाई विश्वास गर्ने, कम्युनिजमलाई विश्वास गर्नेलाई प्रजातन्त्रवादी हामीले बनाएका हौँ। हिजो उहाँहरूले विश्वास गर्नु हो, यो पद्धतिमा जानु हुँदैन भनेका हौँ, जान पनि दिँदैनौँ।
अब फेरि कम्युनिजम ल्याउनु लाग्यो भनेर किन आरोप लाउनुहुन्छ त? आफूले विश्वासमा लिइसकेपछि।
तपाईँ एउटा कुरा मान्नुहोस्, आज देशलाई कम्युनिस्टको लाल किल्ला बनाउन हामी देशलाई दिँदैनौँ। हामी बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, मानव अधिकार, तपाईँका मौलिक अधिकारहरूलाई कुनै पनि हालतमा हामी विस्थापित हुन दिँदैनौँ र संविधान अनुसार देश चल्नुपर्छ, त्योभन्दा बाहिर हामी जान्दैनौँ।
केपी ओलीले पछिल्लो समयमा गरेका कामको चौतर्फी प्रशंसा भइरहेछ क्या।
के कामको भयो?
सभामुखदेखि लिएर सांसदहरूलाई पक्राउ गर्नुभएको छ, भटाभट तपाईँ भ्रष्टाचारीहरूलाई पक्राउ गर भनेर आदेश दिनुभएको छ।
ओहो, मैले भ्रष्ट, म तपाईँलाई भनौँ,
अब कुनै पनि कानुन उल्लङ्घन गर्नलाई छुट दिइँदैन भनेर उहाँले भनेको भने हुनुहुन्छ।
केपी ओलीका अगाडि
कम मान्छे कति खुसी भयो तपाईँलाई थाहा छ? सभामुख पक्राउ पर्नुभयो, सांसद पक्राउ परे काङ्ग्रेसका, अरू अरू सांसद पक्राउ पर्ने। अब त्यस्ता त्यस्ता कुरा गर्ने प्रधानमन्त्रीलाई समर्थन गर्नु पर्दैन तपाईँहरूले?
समर्थन हामीले गरेका छौँ, तर प्रधानमन्त्री छेउमा एक दिन तपाईँ बालुवाटार जानुहोस्, छेउमा 4G को नाइके ठ्याक्क उभिएको देख्नुहुन्छ, अर्को छेउमा 33 किलो सुनको नाइके छेउमा बसेको देख्नुहुन्छ, अर्को छेउमा तपाईँको फेरि यो मार्सी चामल खाएर चाहिँ तपाईँको ठेक्का पुरा नगर्ने मान्छे उभिएको देख्नुहुन्छ, अर्को छेउमा बालुवाटारको जग्गा प्रकरणको नाइके छेउमै उभिएको देख्नुहुन्छ, अलि परतिर जानुहोस् होली वाइन खानेहरू छेउ छेउमा बसेर प्रधानमन्त्रीलाई उहाँ सोल्टी होटेलमा लगेर सुताउनेहरू छेउमै बसेका हुन्छन्।
बालुवाटार प्रकरण
अलि छेउमा हेर्नुहोस् फेरि मेडिकल माफियाहरू आएर बसेकै छन् छेउमा। त्यति मात्र होइन, अलिक परतिर हेर्नुहोस् बलात्कारीहरू चर्चित भएका चर्चामा आएका मान्छेहरू पनि छेउमै बसेका हुन्छन्। त्यो अनि व्हाइट बडी प्रकरणका ठुला भ्रष्टाचारीहरू पनि छेउमै हुन्छन्।
खरदार र सुब्बालाई कारवाही गरेर अनि नचाहिँदा कुरा गरेर के हुन्छ? यी तपाईँको चाबेलको एउटा बाटो अहिलेसम्म पिच हुन सकेको छैन, मुख छोपेर हिँड्न सकिँदैन।
अनि त्यो त काङ्ग्रेसको पालामा नि बिग्रेकै थिए बाट।
ए बाबा, काङ्ग्रेसका पाला बिग्रेका जति काम सपार्छु भनेर सत्तामा गएका होइनन्। सत्तामा गएपछि त देखाउनु पर्यो नि, यो काङ्ग्रेसले बिगारेको थियो मैले बनाएँ भनेर, अनि बोलेर मात्रै हुन्छ?
खतिवडाजी, तपाईँहरू यसरी जुत्दै हुनुहुन्छ सत्ता पक्ष र प्रतिपक्ष, होइन, आरोप प्रत्यारोपमा उत्रिनु भएको छ।
जुत्ता होइन, नो नो नो, यो पनि होइन।
सुन्नु, ओलीले त भनिसक्नुभयो त, आँखा नदेख्ने तिमीहरूले मैले गरेको विकासको चस्मा लाऊ, तिमीहरूको चस्मा दोषी छ भनिसक्नुभयो।
मैले तथ्य कुरा होइन, उहाँको बालुवाटारभित्रको चस्मा हामीले लाउनु पाउँदैनौँ। बालुवाटार पनि कसरी प्रयोग भएको छ? विदेशमा गएको उपलकुट बदला लगाएर थुन्न प्रयोग भएको छ। प्रधानमन्त्री उप प्रधानमन्त्रीहरूलाई केक खुवाउन, प्रधानमन्त्री कार्यालय के आज फलानाको बर्थडे केक खान आउनुहोस् लु भनेर यसरी खुवाएको देख्नु भएको छ। कहिले ओलीका नातेदारहरूको पार्टी प्यालेस बनेको छ। बालुवाटार त्यही हो। सम्पत्तिका कुरा गर्नुहुन्छ भने हिजो तपाईँले सम्पत्ति बिहा गर्दाखेरि सिन्दुर पोते टिकाहरूले किनिदिएका कम्युनिस्टका नेताहरू गोरेको भन्दा बढी सुन अहिले देखाउन थाले सम्पत्ति विवरणमा। हिजो साइकल चढेर आउने मान्छेको नाउँमा भोलिपल्ट खातामा कति देख्नुभयो? 54 करोड कि 54 लाख 55 लाखदेखि 56 लाख।
लाख 56 लाख।
हिजो साइकल चढ्ने गाडी मात्रै 10वटा अरे, अनि तिनीहरूलाई तेल चाहिँ फेरि दुईतिरबाट लिने, मन्त्रालयबाट पनि लिने, अर्को ठाउँबाट पनि, फेरि अर्को ठाउँबाट पनि लिने तेल, अनि मन्त्री क्वार्टरमा बसेर भाडा लिने, बाहिर डेरा भाडा लिने।
हिजो देउवा प्रधानमन्त्री हुँदा सुरा सुन्दरी गरिएकै हो, होइन, पजेरो चढिएकै हो, अनि अहिले किन अम्ला उठाउने भने क्या?
यही हो राम्रा काम। हामीले होइन होइन सुन्नु न, पजेरो अहिले पनि दिनु न त पजेरो, हामीले कहाँ नदिनु भन्यौँ? हो, हिजो त विरोध गर्ने र अहिले ती गर्नु भएन भनेको हो क्या। हिजो चाहिँ त्यही कुरा विरोध गर्ने
ए हामीले त गल्ती गरेको थियो, तिमीहरूले नि किन गर्यौ भन्न खोज्या तपाईँले?
हो। तपाईँ सुन्नुहोस् न, गल्ती गर्नेको सजाय पाइयो भने त्योभन्दा ठुलो गल्ती गर्नेलाई के गर्ने त अब?
त्यो त तपाईँले गर्ने होला नि भोलि प्रधानमन्त्री भएपछि।
हो, जनताले गर्छन्, त्यसैले उपनिर्वाचनमा हामीले जित्छौँ भनेको क्या, बुझ्नु भएन तपाईँले?
ल ठिक छ। अब तपाईँहरू यसरी सत्ता पक्ष र प्रतिपक्षको त जुवारी चल्ने, सत्ता पक्षले प्रतिपक्षलाई देख्दै नदेख्ने, प्रतिपक्षले धारे हात लगाएकोलाई गर्ने, अनि भारतले नेपाली भूमि लिपुलेख र के अरे हाम्रो कालापानीलाई उसको नक्सामा हालिदिने, अनि गर्नुहुन्छ के?
होइन, अर्काले के हो तपाईँलाई हो, यो गम्भीर छ, हो यो गम्भीर हो। हिजो नाकाबन्दी लाग्दाखेरि हामी भनेका त राष्ट्रवादी शक्ति हौँ भनेर बुरुक बुरुक उफ्रिने केपी ओली र उहाँका मतियारहरू आज प्रमाणित भयो। भारतका सबभन्दा ठुला दलालहरू को रहेछन् भन्ने प्रमाणित भयो। हिजो भारतीय प्रधानमन्त्री आउँदाखेरि भारतीय प्रधानमन्त्री जुन ड्रेस लाए त्यही ड्रेस लाएर जनकपुर पुग्नेहरू राष्ट्रवादी कि हामी हाम्रो देशमा बसेर हाम्रो, मैले पार्लियामेन्टमा त्यतिखेर भनेको थिएँ, भारत जाँदा तेलको कुरा गर्ने, चाइना जाँदा रेलको कुरा गर्ने, खै लिपुलेखको कुरा गरेको भनेर आवाज उठाउने सांसद हुँ म। तपाईँलाई भने म सुन्न, तपाईँलाई त्यतिखेर के तपाईँलाई फेरि अहिले पनि तपाईँलाई भने नेपालमा कृष्णप्रसाद भट्टराई जस्ता राजनीतिज्ञ तपाईँलाई एउटा दुईटा देखाउनुहोस् न।
हिजो तपाईँका प्रधानमन्त्रीहरूले गरे खोइ, देउबाले गरे खोइ, गिरिजा प्रसादले गरे खोइ, सुशील कोइरालाले गरे खोइ, कृष्ण प्रसादले गरे खोइ, त्यो पनि त भन्नु पर्ला नि।
भारतमा गएर किन एउटा महतोलाई तपाईँले चाहिँ आर्मीमा लिनुहुन्न भनेर भारतीय सञ्चार माध्यमले सोध्यो, किन एउटा यादवलाई लिनुहुन्न तपाईँले आर्मीमा भनेर सोद्धाखेरि तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस् न, मेरो देशमा गएर किन तपाईँ राई लिम्बू मगरलाई भारतीय सेनामा ल्याउनुहुन्छ भनेर क्वेसन्स गर्ने आँट भएको राष्ट्रवादीको हिसाब। म कृष्णप्रसाद भट्टराई भन्छु, तपाईँको प्रधानमन्त्रीलाई त्यो हिम्मत कुनै देशका प्रधानमन्त्रीलाई अरूलाई छ?
तर तिनै कृष्ण प्रसाद भट्टराई, तिनै गिरिजा प्रसाद कोइरालालाई गण्डकी कोशी बेचे भन्ने आरोप छ नि त खतिवडाजी, त्यो सोध्नुभयो
आँट छ, आँट छ। तपाईँ सुन, तपाईँ जस्तो पत्रकारले पनि तपाईँले पनि भन्नु, बेचेको सम्पत्ति कसको हातमा होइन त?
होइन, आरोप छ।
हो, त्यस्ता कुराहरू तपाईँले पनि गर्न सुहाएन। ए बा, बेचेको भए त गण्डकी कहाँ हुन्छ? भारतसँग हुँदैन। कोशी बेचेको भए कोसँग हुन्छ? भारतसँग हुँदैन। कोसँग छ? नेपालसँग छ, भारतसँग छ त अहिले।
तर त्यहाँका बाँधहरू हेर्नुहोस् त, त्यही हो त बेचिएको भने त।
हो, यस्ता गलत कुरा यस्ता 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 सुन्नु न।
त्यही कोशी बाँधले गर्दा हजारौँ नेपाली डुबानमा पर्छन्, त्यो होइन बेचिएको?
हो, अब तपाईँलाई भन्छु, म तपाईँलाई एउटा कुरा भन्छु, अहिले पनि छ मेरो यही बेला पार्लियामेन्टमा पनि डिस्कस भयो, भीमरावलजी आएर ती बाँध सारा भत्काइदिनु पर्यो भनेर बोल्नुभयो।
खोल्न सकिन्छ ढोका?
उहाँ नै रक्षा मन्त्री हुनुभएको थियो, उहाँ नै गृहमन्त्री हुनुभएको थियो। लोक गलत छन् भने त अहिलेको सरकारले भट्टाभट्टी भत्काइदियो भयो नि त। यो राष्ट्रवादी सरकारले उल्टो हाम्रो नक्साहरूलाई दिएको, चुप लाएर बस्ने, अहिले चुप लाएर बस्ने हाम्रो।
ढोका त 52वटा खोल्यो हो त, खोल्यो त अस्ति त ढोका।
ए बाबा सुन्नुहोस् न, त्यो समय समय त हामी पनि खोलिदिउँला नि यार, चाबी लिन फेरि उहीँ जानु पर्दो रहेछ दिल्ली, प्रधानमन्त्रीले बालुवाटार ल्याएर राख्नु पऱ्यो नि त।
त्यो त तपाईँले नि नसकेको रहेछ नि त त्यसमा।
त्यो तपाईँलाई त्यो होइन, सुन्नु न, ए बा नसकेको कुरा गर्नु हो नै गर्ने हो, तर भन्ने एउटा गर्ने एउटा गर्नु भएन नि। आज यत्रो भूमि बेचिँदा, यत्रो भूमि अर्काले लान खोज्दाखेरि प्रधानमन्त्री कार्यालय परराष्ट्र मन्त्रालय बेखबर तेल कानमा तेल हालेर सुतेको छ।
तर नि खतिवडाजी, तर काङ्ग्रेसले पनि एउटा विज्ञप्ति निकालेर मात्र पुग्छ त, जानु पर्दैन सिमानामा मार्च पास गर्न।
हाम्रो आपत्ति छ। तपाईँ विज्ञ के तपाईँ हिँड्नु न त, जाउँ तपाईँ हामी लड्न जाने, तपाईँले पनि मैले भने नि, यसको प्रतिरोध कूटनीतिक रूपमै गर्नुपर्छ, युद्ध गरेर समस्या समाधान होइन।
हो।
हाम्रो भूमि एक इन्च भूमि कसै कहाँ गयो भने सरकारले तुरन्त आजै वार्ता गरेर लिएर सक्नुपर्छ,
तपाईँलाई याद छ अहिलेसम्म 35,000 हेक्टरभन्दा बढी नेपाली भूमि भारतीय भइसक्यो।
ल्याउनु पर्यो, त्यो हुन दिनु हुँदैन।
तपाईँहरू कहिलेदेखि सत्तामा हुनुहुन्छ? 48 सालदेखि सत्तामा हुनुहुन्छ।
तपाईँलाई एउटा कुरा भने, 48 सालदेखि सबै पोलिटिकल पार्टी छन्, तपाईँलाई भने फेरि पनि 15 नेतृत्वको कुरा गर्नुहुन्छ, कुन सरकारमा कम्युनिस्ट भन्नेले सरकार छोडे यार?
इभन 15 सालमा 16 सालमा पनि तपाईँहरू सत्तामा हुनुहुन्छ। नेतृत्व काङ्ग्रेसले बढी गर्यो नि त। तर मन्त्री हुनुको ठुलो कुरो होइन नि त, प्रधानमन्त्री हुनु ठुलो कुरो।
अनि मन्त्री के खाना मात्रै जाने त मन्त्री हुन चाहिँ काम गर्न नजाने
तर नि त्यत्रो 35,000 हेक्टर जमिन भारतीय भूमि भइसक्यो, नेपाली भूमि।
हो? त्यो हुन दिनु हुँदैन। काङ्ग्रेसले गरेको भए पनि गलत हो, कम्युनिस्टले पनि हाम्रो भूमिलाई हाम्रोमा राख्नुपर्छ, त्यो काम गर्नुपर्छ।
तर भारतले एउटा नक्सा बनाइदिएपछि तपाईँहरू मार्च पास गर्छौ भनेर एउटा विज्ञप्ति निकालेर विरोध गर्ने, त्योभन्दा अगाडि कानमा तेल हालेर बसेर हुन्छ?
नो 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 नो, हामी कुनै पनि कुराको नेपालको एक इन्च 35 हेक्टर तपाईँले भनेको होइन, एक इन्च भूमि पनि कुनै देशले अतिक्रमण र आक्रमण गर्यो भने प्रतिरोध गर्नुपर्छ, सरकारले त्यसको छिटोभन्दा छिटो गर्नु पर्यो।
सरकारले नेपालका लागि भारतीय राजदूत नीलाम्बर आचार्यले के भन्नुभएको छ भने यो समस्या आजको होइन, यो 50 वर्षदेखिको समस्या हो होइन।
ओ अब
यो चाहिँ नि तपाईँको एउटा भारत र नेपालको एउटा प्राविधिक टोलीले अध्ययन गर्यो, त्यो अध्ययन गरेको अहिले परराष्ट्र मन्त्रालयमा त्यो बारेमा चाहिँ छलफल भएर यो टुङ्गो लाग्दैछ भनिसकेपछि काङ्ग्रेसले विज्ञप्ति निकालेर विरोध गर्नुको के जरुरी भने के?
होइन, विज्ञप्ति होइन, म तपाईँलाई भने गलत कुराको जेबाट पनि विरोध गरिन्छ, बोलेर विरोध गरिन्छ, विज्ञप्तिबाट गरिन्छ, जुलुस निकालेर गरिन्छ, झन्डा उठाएर गरिन्छ, आवाज उठाएर गरिन्छ, जेबाट पनि विरोध गर्नुपर्छ गलत कुरा।
विज्ञप्ति निकालेर पुग्छ? ल म अन्तिममा छु। तपाईँ जनप्रतिनिधि हुन खोजेर, हुन चाहेर, हुनै लाग्दा पनि हुन नसकेको एउटा नेता, ओखलढुङ्गेली जनताले रामहरि खतिवडालाई रुचाउँछन् जस्तो पनि देखिन्छ। तपाईँको सामाजिक सञ्जालमा तपाईँले पोस्ट गरेका फोटोहरू तपाईँ लाग्छ मलाई महिनामा एक दुईचोटि तपाईँ ओखलढुङ्गा पुग्नुहुन्छ, हारेको माननीय भए पनि पुग्नुहुन्छ।
म 3-4 चोटि नै जान्छु।
तर तपाईँ लोकप्रिय हुनुहुँदो रहेछ, तपाईँको फोटोहरू देख्दा पनि थाहा हुन्छ, तपाईँले बोलेका कुराले। तपाईँ चुनाव चाहिँ किन हार्नुभयो, कसरी हार्नुभयो खतिवडाजी?
कम भोट भयो, दुईवटा पार्टी मिलेका थिए, आफैभित्र पनि अलिकता केही मिलेन, पार्टीभित्रको आन्तरिक मामिलामा हामीले टिकट वितरण गर्दाखेरि केही कुराहरू मिलेन, त्यो कुरा पब्लिकली स्वीकार्नै पर्छ।
कम भोट भयो।
सबै साथीहरूलाई जुन उत्साहका साथ चुनावमा खटाउनु पर्ने हो त्यो पनि सक्यौँ होला, कमजोरी आफूबाट पनि भए। दुईवटा पार्टी मिलेका थिए, धेरै जनताले रुचाउँदा रुचाउँदै पनि चुनाव कहिलेकाहीँ हारिँदो रहेछ। यो देश भनेको कृष्णप्रसाद भट्टराईले चुनाव हार्ने, नानी मैयाले चुनाव जित्ने देश हो। तपाईँले देख्नुभयो कृष्णप्रसादले चुनाव हार्नुभयो, नानी मैयाले जित्नुभयो। केपी ओलीलाई पनि एउटा फुच्चे माओवादीको मान्छेले 64 सालमा चुनाव हराइदिए जस्तो लाग्छ। झलनाथजीलाई पनि कुनै बेला हराएकै हुन्, प्रचण्डलाई हो।
अनि तपाईँलाई हराउने मान्छे त पिङ उद्घाटन गरेर बसिरहनु भएको छ, अनि तपाईँलाई किन जिताएनन् जनताले, किन जिताएनन् तपाईँलाई?
अब जनताले थाहा पाए नि, अब थाहा पाए नि, मैले पुल उद्घाटन गर्थेँ, उहाँले पुल पिङ उद्घाटन गर्नु फरक त्यति भयो।
अनि अर्को चुनावमा जित्छु भनेर अथवा हारेको साखलाई फेरि चाहिँ पुनर्स्थापित गर्नलाई तपाईँ महिनामा दुई तीनचोटि जानु, अरू त गएको देखिँदैन त खासै।
होइन, अरू के गर्छन् थाहा छैन। मलाई ओखलढुङ्गेली जनताको म छोरो हुँ, मेरो बुवा आमा जति प्यारो हुनुहुन्छ त्योभन्दा बढी मेरा ओखलढुङ्गेली जनता दाजुभाइ आमा बुवा प्यारो हुनुहुन्छ। हिजो अस्ति म एउटा कार्यक्रममा जाँदै थिएँ, नेकपा तत्कालीन अवस्थामा एमालेबाट उपमेयरको एउटा गाउँपालिकामा उपाध्यक्षको उम्मेदवार म पुगेँ उहाँको घरमा, उहाँ टक्क आँसु झार्नुभयो। म गाउँपालिका पनि भनिदिन्छु, सुनकोशी गाउँपालिकाको एकजना श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, फेरि यसले यो कुरा भन्नु भन्लान्, टक्क आँसु झार्नुभयो, किन तपाईँ रुनुभयो भने म जान्नु, तपाईँले चुनाव हारेको देखेर भन्नुभयो।
नेकपाको पनि नेताले।
अनि उहाँ पनि उपाध्यक्षमा चुनाव हार्नु भएको थियो, काङ्ग्रेसले जितेको थियो। मैले भने तपाईँ पनि त हार्नु भएको छ नि भने, होइन म हार्नु र तपाईँ हार्नु फरक छ, तपाईँ जस्तो मान्छे चुनाव हारेर हामीलाई घाटा भयो भन्नुभयो। मेरो जितै त्यही रहेछ, जनताले माया गरेका छन्, म खुसी छु। म अहिले केवल त्यहाँ माननीय भन्ने शब्द हुन त संविधान सभाका सदस्यलाई मान्य नै भन्ने उल्लेख गरिएको छ, प्रदेशका मान्यभन्दा पनि माथि राखिएको छ, प्रदेशका सहायक मन्त्रीहरूभन्दा पनि माथि नै हुन्छौँ हामी, त्यो सम्मान राज्यले दिएको छ। म वर्तमान मान्यको लोगो लाउन पाएको छुइनँ र पार्लियामेन्ट के अरे संसदभित्र गएर बोल्न पाएको छुइनँ। जनताका बिचमा मलाई गर्ने व्यवहार ओखलढुङ्गेली जनताले अहिले पनि गरेका छन्, भोलि पनि गर्छन्, अझ माया गर्छन् भन्ने विश्वास छ मलाई।
हस् खतिवडाजी, तपाईँ हारेर पनि जितेको जस्तो कुरा गर्नुभयो होइन जनताको अगाडि, यसको लागि तपाईँलाई अर्को चुनावको लागि अहिले अग्रिम शुभकामना।
हो, धन्यवाद
टिकट त पाउनुहुन्छ कि पाउनुहुन्न थाहा भएन।
धन्यवाद धन्यवाद। अब त्यो पार्टीले दियो भने जसले दिन्छ, जसलाई दिन्छ त्यसलाई जिताउने हो, ढुक्क हुनुहोस्।
हस् हस् हस्।
धन्यवाद धन्यवाद।